हुन्छ सर, हुन्छ।
हजुर म्याडम, हजुर म्याडम, भोइस आएन म्याडमको, मैले सुनिनँ। हस्, अब आयो भने फेरि म त्यसलाई।
बाहिर निकाल्न भनिदिनु।
हजुर म्याडम,
ट्रायङ्गल त भयो।
हजुर म्याडम, अलि हजुर हजुर, मैले अलि राम्रोसँग सुनिनँ हजुरको भोइस।
हुन्छ सर, अघि बढौँ।
अगाडि बढौँ है सर। ल हस्, अब हामीले यो एङ्गललाई हामीले भित्रपट्टि भित्री एङ्गललाई हामीले इन्डिकेट गर्नुपर्ने छ सर म्याडम। इन्टरनल एङ्गललाई हामीले इन्डिकेट बनाउनु पर्ने छ। त्यहाँ हामीले सर्कुलर सेक्टर ल्याउनु पर्ने छ। सर्कुलर सेक्टर डाइरेक्ट ल्याउन पनि सकिन्छ, सर्कुलर सेक्टर डाइरेक्ट ल्याउन पनि सकिन्छ सर्कल टुलबाट। तर फिगर हामीले गर्दा त्यति राम्रो देखिँदैन। तसर्थ हामी सर्कलमा जान्छौँ, सर्कल टुलमा जान्छौँ, हामी छैटौँ टुलमा जान्छौँ, त्यसमा क्लिक गर्छौँ सर म्याडम। क्लिक गरिसकेपछि त्यहाँ हाम्रो 9वटा अप्सन आउँछ। 9वटा अप्सन मध्ये हामी दोस्रो अप्सनमा गएर सर्कल कसरी खिच्ने, सेन्टर एन्ड रेडियस भनेकोलाई हामी क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यो तिनवटै भर्टेक्समा हामी सर्कल खिच्छौँ। भर्टेक्स ए गरेँ मैले, एमा मैले क्लिक गर्दा त्यहाँ सर्कल सेन्टर एन्ड रेडियस भनेर आएछ। त्यहाँ रेडियस भनेर एउटा डायलग बक्स आएछ, देख्नु भएको छ नि सर म्याडम?
देखियो।
देखिएछ। त्यहाँ मैले 1.5 राखेँ सर म्याडम, राख्न सक्नुहुन्छ, 1 राख्न सक्नुहुन्छ, 0.5 राख्न सक्नुहुन्छ। त्यो के को आधारमा भन्दा यदि ट्रायङ्गल हाम्रो ठुलो छ भने रेडियस पनि ठुलै बनाउला, केही कुरो छैन। अब ठिक्क छ भने त्यति बनाउँदा पनि हुन्छ, धेरै ठुलो पनि अलि भद्दा देखिन्छ। त्यसलाई मैले ओके गरेँ सर म्याडम। सर्कल टुलमा गएँ, सर्कल भनेको पनि सेन्टर र रेडियसमा गएँ म, र ए पोइन्टमा ल्याएर मैले क्लिक गरेँ। त्यसमा रेडियस भन्ने एउटा डायलग बक्स आयो। त्यहाँ मैले 1.5 राखेर यसलाई ओके गरेँ। यस, एउटा सर्कल क्रिएट भयो होइन sir madam?
भयो।
Okay, repeat the same process at the point B and at the point C also. त्यही प्रोसेस हामी अहिले हाम्रो जस्ताको तस्तै छ त्यो टुल्स, त्यस कारणले गर्दाखेरि यहाँ पनि 1.5 राखेँ र मैले यसलाई पनि क्रिएट गरेँ। त्यसै गरी सी पोइन्टमा पनि क्लिक गर्न साथै आउँछ डायलग बक्स, त्यसलाई नि मैले क्लिक गरेँ। हस्, म अडिएँ है सर म्याडम, यहाँहरूको फङ्सन पनि सँगै हुँदै जाओस् भनेर। के छ सर म्याडम भाषा यहाँसम्म
ठिक छ सर।
ठिक छ?
ठिक छ सर, अगाडि बढ्नुहोस्।
अगाडि बढौँ ल, धन्यवाद सर। अब हाम्रो यो बाहिरतिरको सर्कल ठिक आवश्यक छैन सर म्याडम, बाहिर आवश्यक छैन, हामीलाई यो भित्रको मात्रै आवश्यक हो।
ठिक छ सर।
अर्थ यो भित्रको सेक्टरलाई मात्रै हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो सिलेक्ट गर्नको लागि हामी यो दोस्रो टुलमा जान्छौँ, पोइन्ट टुलमा जान्छौँ सर म्याडम। पोइन्ट टुलमा गएर हामी ड्रप डाउन एरोमा क्लिक गर्छौँ र त्यहाँ यहाँहरूले देख्नुभयो होला, त्यहाँ भएको 9वटा अप्सन मध्ये चौथो अप्सनमा गएर इन्टरसेक्ट गर्छौँ, इन्टरसेक्टलाई क्लिक गर्छौँ, हामी इन्टरसेक्टलाई क्लिक गर्छौँ है। ल, इन्टरसेक्टलाई मैले क्लिक गरेँ। त्यहाँ क्लिक गर्दाखेरि अब हामीले ल्याउन परेको हाम्रो ए पोइन्ट हो। त्यसपछि हेर यो मैले इन्डिकेट गरेको यो पोइन्ट र यो पोइन्ट हो। यो पोइन्ट ल्याउनको लागि त्यो हामी म्याथमेटिक्स साथीहरू सबैलाई थाहा हुने कुरो भयो। हामीले इक्वेसन सल्भ गर्दाखेरि सर्कल र लाइनको सल्भ गर्नु, इन्टरसेक्सन पोइन्ट निकाल्नु छ भने सर्कल र स्ट्रेट लाइनको इक्वेसनलाई सल्भ गर्थ्यौँ। सेम वे हामी अहिले इन्टरसेक्टिङ पोइन्टको लागि पनि सर्कलमा र त्यही लाइनमा चाहिँ हामी के अरे क्लिक गर्छौँ। जस्तै यो मैले यहाँ क्लिक गरेँ, अब यसले सेलेक्ट भएको देखायो। त्यसै गरी यो लाइनमा मैले सेलेक्ट गरेँ, यहाँ डी पोइन्ट आयो सर म्याडम, डी पोइन्ट आयो। त्यसै गरी यता फेरि यतापट्टि पनि ल्याउँदा सेम प्रोसेस रिपिट गर्छौँ। यहाँ आएन, यो भएन लाइन, यस आयो। त्यही प्रोसेस छवटै पोइन्टमा हामी रिपिट गर्छौँ। अब हाम्रो अर्को फङ्सन हामीले क्लिक गरेको छैन, त्यसले गर्दाखेरि यो सेम रिपिट गर्दै जाउँ। अब अर्को केही गरेको छैन, सर्कलमा क्लिक, इन्टरसेक्टिङ लाइनमा क्लिक, लाइनमा क्लिक एन्ड सर्कलमा क्लिक, यहाँ छवटा पोइन्ट आयो र ती पोइन्ट अहिले मुभ गरिरहनु परेन, किनकि ती पोइन्टहरू हामी पछि डिलिट गर्छौँ अथवा हाइड गर्ने हुनाले भित्र बाहिर जहाँ परेको भए पनि त्यसलाई यहाँले हटाइरहनु अहिले आवश्यक परेन। ल सर म्याडम यति।
सर फेरि भनिदिनु न एकचोटि यो पोइन्टहरू ल्याउनु भएको।
ए ल ठिक छ।
ट्रायङ्गलभित्र।
हामीले सर्कल र के अरे स्ट्रेट लाइनको बिचको इन्टरसेक्टिङ पोइन्ट निकाल्नलाई हामीले के गर्थ्यौँ भने सर्कल र स्ट्रेट लाइनको इक्वेसन हल गर्थ्यौँ। हो, यहाँ पनि त्यही प्रोसेस हो कि सर्कलमा क्लिक गर्नुहोस् यहाँले, फेरि यो सेकेन्ड टुलको इन्टरसेक्टबाट इन्टरसेक्ट गरेर आइसकेपछि सर्कलमा क्लिक गर्ने अनि एउटा लाइनमा क्लिक गर्ने भएपछि सर्कल र इन्टरसेक्टिङ पोइन्ट आउँछ। बुझ्नुभयो सुनिता म्याडम? बुझ्नुभयो सुनिता म्याडम?
हजुर सर।
गर्नुभयो, आयो हजुरको?
त्यो भर्खर माथि बक्समा त्यो इन्टरसेक्ट भन्ने लिएर आएँ सर, अनि त्यसपछि भनिदिनु सर। हजुर।
ल सर्कलमा क्लिक गर्नुहोस् एकचोटि, अनि एउटा साइडमा गर्नुहोस् एकचोटि, ट्रायङ्गलको साइडमा।
हजुर।
नेट प्रब्लम भयो।
हजुर भयो सर।
तर इन्टरसेक्ट भएको बिचको गर्न पर्यो। जस्तो माथि ए पोइन्टको सर्कलमा क्लिक गरेर हामीले बिसी भुजामा क्लिक गरेर मिल्दैन म्याडम, ए पोइन्टसँगै एट्याच भएको दुईवटा लाइन मध्ये एउटामा क्लिक गर्न पर्यो हजुरले।
हजुर हजुर।
भयो?
हजुर।
ल धन्यवाद। अब म बढेँ सर म्याडम। अब हामीलाई चाहिएको यही इन्टरनल पार्ट मात्रै हो, तर एक्सटर्नल पार्ट होइन सर्कलको है। तसर्थ यो लेफ्ट ह्यान्ड साइडको अल्जेब्रा भन्ने कोलनमा तीनवटा सर्कलको इक्वेसन यहाँहरूले देख्नु भएको छ, देख्नु भएको छ?
हजुर।
ल त्यो तीनवटै सर्कलको बुलेटमा यहाँहरूले क्लिक गरिदिनु होला। तीनवटै सर्कलको बुलेटमा एउटा सर्कल भयो, अर्को दोस्रो सर्कल पनि मुभ भयो र तेस्रो सर्कल पनि मुभ भयो, हट्यो, हाइड भयो। यसलाई भनिन्छ हामी हाइड। अब कुनै पनि पोइन्ट हाइड गर्न पर्यो, भ्यालु हाइड गर्न पर्यो, नेम हाइड गर्न पर्यो भने यहाँहरूले अल्जेब्रिक पोर्सनबाट हाइड गर्न सक्नुहुन्छ। यसै बुलेटलाई क्लिक गर्दै जाँदा यी चिजहरू पनि हाइड हुन जान्छन्। Same process will be followed for the same types of the function. अन्यत्र पनि काम लाग्छ भनेर मैले भनेको। हट्यो सर म्याडम, हजुरहरूको हट्यो है। अब हामी चौथो स्टेपमा जान्छौँ।
हट्यो सर, हट्यो।
चौथो स्टेपमा है अब हामी फेरि छैटौँ टुललाई सिलेक्ट गर्छौँ। छैटौँ टुललाई सिलेक्ट गरेर क्लिक गरेर हामी सर्कुलर सेक्टर भन्ने सेकेन्ड लास्टको टुलमा पुगौँ सर म्याडम। सर्कल भन्ने टुलमा क्लिक गरौँ, ड्रप डाउन एरोमा क्लिक गरौँ, त्यसपछि सर्कुलर सेक्टर भन्ने ठाउँमा पुगौँ, त्यहाँ क्लिक गरौँ त। क्लिक गर्दाखेरि, क्लिक गरिसकेपछि यसले के भन्छ भन्दाखेरि त्यहाँ दुईटा कुरा आछ। पहिला सेन्टर सेलेक्ट गर भन्छ, त्यसपछि बाँकी दुईवटा पोइन्ट सेलेक्ट गर भन्छ। किनकि हरेक अप्सनमा क्लिक गर्दा त्यसैले के।
सर
हजुर सर,
एकचोटि त्यो सर्कल हटाउने कुरा एकचोटि फेरि रिपिट गरिदिनु।
त्यही सर,
ए सर्कल त्यो हटाउने तरिका चाहिँ रिपिट गर्नु पऱ्यो एकचोटि।
ल सर्कल ठिक छ, मैले भने हजुरको स्क्रिनमा भन्ने चाहिँ यो ठ्याक्कै स्क्रिनमा लेफ्ट ह्यान्ड साइडमा आछ सर, आछ नि है, मेरो जसरी देखिएको छ
हजुर सर, यो सर्कल बनाइयो नि सर, सर्कल त्यो पोइन्टहरू सबै राखियो, अब सर्कल हटाउनु पर्यो।
स्क्रिनको सर्कल हटाउनु पर्छ, ठिक छ। अल्जेब्रिक पोर्सनको इक्वेसन देख्नु भएको छ सरले अल्जेब्रिक पोर्सनमा?
के कुरो सर?
हो, त्यही बुलेटहरूलाई चाहिँ क्लिक गरिदिने छ, बुलेटलाई क्लिक गर्ने, सर्कलको इक्वेसनको अगाडिको बुलेट
के इक्वेसन? हजुर, ए त्यही बुलेट। ए हस् हस्, त्यो तिन गर्ने सबै है।
भयो सर,
मिन सर,
हजुर भयो सर।
तिनटै गरिदिन्छ। हजुर सर,
मिन सर, यो हाम्रो यो इन्टरसेक्टिङ पोइन्टहरू त्यो डिफाइन गर्न साथै यतापट्टि इक्वेसन त अटोमेटिक आइहाल्छ होइन सर त्यो त?
हजुर सर, हजुर इन्टरसेक्ट गर्न साथै आउँछ।
हजुर सर, होइन र? हो नि सर,
हजुर हो।
त्यो हामीले
अनि सर ल अब हामी हजुर सर सर्कलको टुलमा जाउँ सर। सर्कलको टुलमा गएर सर्कल सेक्टर भन्नेमा क्लिक गरौँ सर, भयो। र यो हरेक अप्सनमा क्लिक गर्दा के काम गर्ने, कताबाट गर्ने भनेर हामीलाई त्यसैले डिरेक्ट गरिरहेको हुन्छ। यो आफैमा पनि एउटा के अरे ट्युटोरियल हो हरेक अप्सन पनि। तसर्थ हामीले त्यहाँ सेन्टर पोइन्ट गर भने म्याडम मैले एमा गएर क्लिक गरेँ। अब यो घुमाउँदा यहाँले एन्टी क्लकवाइज घुमाउनु पर्ने हुन्छ इन्टरनल अथवा हामीले हाम्रो एक्सपेक्टेड एङ्गललाई सेलेक्ट गर्नको लागि। त्यसपछि अब डी घुमियो भने त हाम्रो क्लकवाइज हुन्छ है, डीबाट घुम्यो भनेदेखि हामी क्लकवाइज घुमिन्छ। तसर्थ हामी अहिले ए त्यसपछि हाम्रो ईमा जाउँ, ईमा गएर घुम्दाखेरि यस्तो ई यसरी बन्छ एङ्गल। बुझ्नुभयो सर म्याडम? सर म्याडमको प्रतिक्रिया?
रिपिट गरौँ सर एकचोटि एङ्गलको। मिन सर एकचोटि रिपिट गरौँ।
हजुर एङ्गल, हजुर एङ्गल ए ल मैले सर नि त्यो बीमा गएँ है सर, म बीमा सेन्टरमा क्लिक गरेँ, त्यसपछि एन्टी क्लकवाइज घुम्ने भए हुनाले मैले जीमा गरेँ, जीलाई घुमाउँदाखेरि ठ्याक्कै यस्तो बन्छ, एफमा पुगेँ।
भइसक्यो सर।
त्यसै गरी सीमा क्लिक गरेँ, एन्टी क्लकवाइज भए हुनाले फेरि म आईमा पुगेँ, आईबाट तल घुमाउँदा एचमा पुगेँ। ल सर म्याडम यसरी हजुरले बनाउनु
सर्कुलर सेक्टरमा गएर होइन सर पहिला?
हो। सर्कुलर सेक्टरमा क्लिक गरौँ सर, अनि सेन्टर पोइन्ट सेलेक्ट गरौँ, अनि एन्टी क्लकवाइज कता आउँदा हुन्छ भनेर हजुरले सोचौँ र त्यही अनुसार यसलाई पोइन्ट अब बाँकी दुईवटा पोइन्ट पनि सिलेक्ट गरेर क्लिक गरौँ।
हजुर, सेन्टर पोइन्ट भने त्यो एबिसीमा,
भाषा सर म्याडम? हो, एबिसीलाई सर
एबिसी जस्तै मैले बीमा क्लिक गरेँ, त्यसपछि ड्र्याग गर्ने हो कि माउसलाई छोड्ने हो सर?
ड्र्याग गरिदिए नि हुन्छ सर, ड्र्याग गरिदिने सर, ड्र्याग गरिदिने।
पहिला बीमा क्लिक गर्नु पऱ्यो होइन?
बीमा गरियो, त्यसपछि कताबाट हजुरको क्लकवाइज हुन्छ त्यसैपट्टि एउटा पोइन्ट सेलेक्ट गरौँ सर, बाँकी चाहिँ ड्र्याग गर्न नि पर्दैन, सरलकै हुन्छ, आफै जान्छ सर, ड्र्याग गर्न नि पर्दैन, आफै जान्छ सर।
हजुर।
यी हामीले चाहिँ जब जब यो इन्डिकेटर लैजान्छौँ ड्र्याग गरिरहन नि पर्दैन सर, आफै आफ जान्छ। भयो सर म्याडम?
ठिक छ सर।
ठिक छ, ल हस्, धन्यवाद सर। अब अब जस्तो यो सर्कुलर सेक्टरमा एच आयो, जी आयो, अनि हाम्रो फेरि के आछ हैन। अब यो अन्नेसेसरी चिजहरूलाई हामीले हटाइदिउँ। हटाउनको लागि अघि मैले के गरेका थिएँ रे यस्ता पोइन्टहरू हटाउनलाई? अल्जेब्रिक पोर्सनमा गएर मैले त्यही त्यही जिएच के को अगाडि मैले बुलेटमा गएर क्लिक गरिदिएँ भने ती पोइन्टहरू हट्छ। सरी है, अब त्यो गरे नि हुन्छ। अब हाम्रो सो लेभलमा गएर हटाए पनि हुन्छ। जस्तो यो पोइन्ट हटाउन मैले क्लिक गरेँ, राइट क्लिक गरेँ, त्यसपछि गएर सो लेभलमा गएर हटाउँदा पनि हुन्छ। के हटाउनलाई केमै हजुर सर।
मिन सर? त्यो अल्जेब्राको राइट एरोलाई क्लिक गरेर त्यसलाई अब्जेक्ट टाइपमा बनाइदिनु, एकैचोटि त्यहाँबाट सजिलो हुन्छ सर।
हजुर सर, हजुर। ए हो, ठिक छ सर, त्यसरी नै गरौँला सर। ल ल भयो सर म्याडम यति?
सर म्यामहरू यो एनोटेट चाहिँ नगरिदिनु होला है।
सर म्याडम यति भयो।
सर।
अब म अगाडि बढेँ है। अब यो हाम्रो डिफ्रेन्ट कलर लगाउने सर म्याडम। अब एङ्गल ए को सेक्टरलाई हामीले कलर गर्नको लागि त्यहीँ गएर क्लिक गर्ने। यो हिजो हाम्रो नमराज सरबाट पनि भइसकेको छ, गणेश सरबाट पनि अस्ति भइसकेको छ। त्यहीँ गएर क्लिक गर्दा, राइट क्लिक गर्दा के आयो भन्दा अप्सनहरू आएको छ। त्यसलाई हामीले अब्जेक्ट प्रोपर्टिजमा जाउँ। अब्जेक्ट प्रोपर्टिजमा गइसकेपछि एउटा डायलग बक्स आउँछ। त्यहाँ चाहिँ हामी कलरमा गएर बेसिक छ, कलर छ, स्टाइल छ, अल्जेब्रा छ, हामी कलरमा जान्छौँ। कलरमा गइसकेपछि मैले रेड कलर चुज गरेँ अहिले यसको लागि, र यसको ओपासिटी भनेको यसको डार्कनेस चाहिँ मैले बढाइदिएँ। के गर्ने स्टेप, जुन एङ्गललाई कलर गर्नुपर्ने छ त्यसैमा हामीले सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, अब्जेक्ट प्रपर्टिजमा जाने, त्यसपछि आएको डायलग बक्समा कलरमा जाने र कलर सेलेक्ट गर्ने। कलर सेलेक्ट गर्दा हल्का कलर आउँछ, त्यो हल्का कलर राख्ने हो अथवा त्यसको डार्कनेस कति बढाउने भनेर तल प्रिभ्यू भन्ने छ, त्योभन्दा तल ओपासिटी भन्ने हुन्छ। त्यो ओपासिटीको अर्थ हो डार्कनेस अफ the colour. हस्, अब same repeat the same process, त्यो हाम्रो डायलग बक्स आइरहोस्। फेरि मैले एङ्गल बीमा सेलेक्ट गरेँ र अब्जेक्ट प्रोपर्टिजमै गएँ, तर डायलग बक्स अलरेडी दिइरहेको कारणले गर्दा फेरि गरिरहनु परेन, आइरहनु परेन, आइसकेको छ। अब मैले यसलाई ब्लू कलर सेलेक्ट गरेँ र यसको पनि ओपासिटी मैले बढाएँ। देखिन्छ। त्यसै गरी मैले एङ्गल सीलाई पनि सेम प्रोसेस चाहिँ रिपिट गरेँ। रिपिट गर्दा यसलाई मैले चाहिँ के लगाएँ भन्दा ग्रिन कलर युज गरेँ म्याडम, र यसको पनि ओपासिटी मैले अगाडि इन्क्रिज गरेँ। हस्, सकियो यो।
ट्रायङ्गल सेलेक्ट गर्दाखेरि पुरै ट्रायङ्गल नै सेलेक्ट हुन्छ त सर?
होइन सर, त्यो ट्याक्क सेक्टरमै गएर अनि हेरी सेक्टरभित्र चाहिँ त्यो हातको चिन्ह पर्ने गरी ट्याक्क क्लिक गरौँ सर। क्लिक एकचोटि ट्याक्क हान्ने, त्यसपछि राइट क्लिक गर्ने सर। त्यो भएपछि हुँदैन सर। सरको त्यो के अरे सिलेक्ट गर्ने ठाउँ, सिलेक्ट गर्ने बेलामा अलिकति चाहिँ ध्यान दिनुपर्ने होला सर, त्यहाँनिर आएको होला।
नभए अल्जेब्राबाट सिलेक्ट गर्नुभयो भने हुन्छ सर, याचलाई केलाई अनि त्यसरी गर्नुहुँदा पनि हुन्छ।
ठ्याक्कै सर।
हो, त्यो अल्जेब्राबाट गरे पनि।
मैले त्यहाँ बाण चिन्हले देखाएको छु, त्यहाँबाट सिलेक्ट गर्दा पनि हुन्छ।
ए भएकोलाई भएकोलाई।
ट्रायङ्गल बनाउन सिकायो।
होइन,
के को हो यो?
लाइनमा पो बस्यो त यार, त्यो लाइनको कलर चाहिँ।
अनड्यु गर्नु न।
सर,
हजुर सर,
सरले जुन गर्नुभयो नि त्यो एङ्गलको मिन सर,
भयो सर। हजुर सर, हजुर सर,
जुन सरले चाहिँ त्यो एङ्गलको जुन हजुर हजुर त्यो एङ्गलमा कलर गर्ने अनि एङ्गलको त्यो जुन आर्क के अरे देखाउने कुरा सिकाउनु भयो नि सर,
भन्नु सर। हजुर
त्यो चाहिँ ट्रायङ्गल बनाएर हामीले त्यो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँको एङ्गलमा गएर चाहिँ के अरे क्लिक गर्दा हो भने त्यो आर्क पनि कोण पनि एकैचोटि आउँदो रहेछ नि होइन सर?
आउँछ सर। अब त्यसमा भ्याएको हुन्छ सर, होइन त्यसमा के तर होइन, त्यसो गर्दा हुन्छ, मिल्छ।
त्यसो त्यो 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 गर्दा चाहिँ त्यो गर्दा नमिल्ने हो सर?
तर के चाहिँ हो भने यो हामीले अहिले यसलाई त हामीले एउटा यो एङ्गलहरूलाई मैले फ्लाइ गराउनु छ सर है, अनि एनिमेसनमा लैजानु छ।
हजुर हजुर
त्यो लैजाँदाको अवस्थामा पछि स्ट्रेट एङ्गल बन्दा कतै आर्क हामीले चाहिँ लिँदाखेरि चाहिँ सानो ठुलो भयो भने त्यति राम्रो फिगर बन्दैन। त्यसको लागि चाहिँ हामीले सर्कलबाट गएको हो सर।
हजुर ए हजुर हजुर
अहिले चाहिँ अलि राम्रो देखिँदैन सर। पहिला सरले भने जस्तै गरेको थिएँ मैले पनि होइन, पछि चाहिँ फेरि
ए त्यही त नि डाइरेक्ट आउँदो रहेछ, डाइरेक्ट आउँदो रहेछ। त्यही भएर अब यो गरे हुने भए त्यो लामो प्रोसेस किन गर्ने भनेर हो।
होइन, त्यसमा बराबर आर्क चाहिँ हाम्रो सबै चाहिँ एनिमेट गराएर स्ट्रेट एङ्गल बनाउँदा अर्ध सर्कल सेमी सर्कल बन्ने अवस्था के हो भने राम्रो हुन्छ, त्यसको लागि हो सर। अब हस्, अगाडि बढे है सर म्याडम।
ए हस् हस्, thank you sir. हस्
ल
सर, मेरो
मिन सर,
सर, हजुर हजुर सर, हजुर
एउटा प्रब्लम भइरह्यो कि त्यो सुरुमा त्यो इन्टरसेक्ट पोइन्ट फाइन्ड आउट गर्नलाई सर्कल खिचेको थियो नि, त्यो सर्कलको चाहिँ सेन्टर बसिराख्दो रहेछ कि प्रत्येक एङ्गलको बिचतिर चाहिँ मेरो एउटा सेन्टर पोइन्ट बसिराखेको छ।
हजुर।
जस्तै एङ्गल ए को त्यो कर्नरमा एउटा पोइन्ट, एङ्गल बीको कर्नरमा अर्को एउटा, एङ्गल बीको कर्नरमा अर्को एउटा पोइन्ट बसेको छ। त्यसले असर गर्यो कि अहिले यो रङ भर्न चाहिँ मिलेन।
यस्तो भयो, त्यो चाहिँ यस्तो हुन्छ म्याडम, के छ हजुरले त्यहाँ के डबल क्लिक गरे हुनुपर्छ दुईटा पोइन्ट आउनुको अर्थ होइन।
हजुर,
त्यस्तो हो भने त्यो पोइन्टलाई डिलिट गर्नु न म्याडम, सेलेक्ट गरेर डिलिट गरिदेऊ न त्यसलाई।
सेलेक्ट गरेर डिलिट गरेन, मैले अल्जेब्राबाट गर्न खोजेको भएन। कसरी गर्ने रहेछ?
सेलेक्ट गरेर डिलिट गर्दा पनि भएन।
ए भयो भयो, तर त्यो आर्क नै डिलिट भयो।
ठिक छ, आर्क डिलिट भयो। तपाईँको किन डबल पोइन्ट आयो त त्यहाँ?
ठिकै छ, म आर्क
डबल पोइन्ट त नआउनु पर्ने, हामीले त ए भयो।
यहाँ हामीले सर।
ल अनि काप्री सर, चुडा
भयो तर।
मिन सर, हजुर हजुर, त्यो अरू सबै भयो सर।
सर,
त्यो आर्क चाहिँ त्यो एन्टी क्लक वाइजको कुरो गर्नुभएको छ, त्यो चाहिँ के गर्ने एकपल्ट रिपिट गरिदिनुहोस् त।
ए हजुर सर, जस्तो ए पोइन्टमा हामीले चाहिँ आर्क बनाउनु छ भने ए पोइन्टमा पहिला क्लिक गर्छौँ सर।
हजुर,
त्यसपछि हाम्रो के हुन्छ भने हजुर सेन्टर जाउँ सर पहिला,
पहिला हामी, हजुर, पहिला हामी त्यो दोस्रो टुलमा जान्छौँ सुरुमा,
दोस्रोमा जान सर। अहिले त
भनेपछि अब त्यो अरू सबै पोइन्ट सर।
हामी त यसको आर्क ल्याउन त हामी छैटौँ टुलमा जान्छौँ सर, सर्कुलर सेक्टरमा जान्छौँ।
ए छैटौँमा हो, ए छैटौँमा गएर, ए भन्नुहोस् है त,
हजुर हो, सर्कुलर सेक्टरमा जान्छौँ सर,
भन्नुहोस् है त, छैटौँमा गएर सर्कुलरमा, ए हजुर हजुर, ए हजुर
सर्कुलर सेक्टर सेकेन्ड लास्ट। त्यहाँ गइसकेपछि हजुरले त्यहाँ क्लिक गर्दाखेरि त्यहाँ के के गर्छ भने the center point and remaining two points भन्छ।
हजुर हजुर,
त्यहाँ गइसकेपछि अब हामी एमा क्लिक गर्छौँ, सेन्टर पोइन्ट भयो। अब डीबाट ईतिर मैले घुमाएँ झैँ घुम्दा त हामी क्लकवाइजमा गइयो सर, यसरी त क्लकवाइज हो नि त,
हजुर हजुर हजुर।
यो यसरी क्लकवाइज भयो। त्यही भएर हामी एबाट ईमा, ईबाट डीमा जान्छौँ सर, यसरी एन्टी क्लकवाइज जान्छौँ हामी।
ए
मिन सर,
हजुर सर, हजुर
सर भयो, हस्।
यो क्लकवाइज र एन्टी क्लकवाइज चाहिँ चेन्ज गर्ने चाहिँ कहाँबाट हो सर?
हजुर सर।
सेटिङ गर्ने चाहिँ
होइन, अहिले त हामीले यहीँबाट, अहिले हामीले यहीँबाट गर्ने हो सर, हामीले डिरेक्सन हेर्ने हो सर। हाम्रो एङ्गलको चाहिँ सेटिङ कसरी छ त्यसको आधारमा हामीले हेरेर आएको हो सर।
त्यही त, क्लकवाइज र एन्टी क्लकवाइज चेन्ज गर्ने एङ्गलमा चाहिँ कहाँबाट हो भनेर के सर?
ए त्यो त हाम्रो चाहिँ अप्सन बक्स आउनुपर्छ सर, त्यो त यहाँबाट हामीले हुँदैन।
त्यही त नि, नत्र अनि त बाहिरपट्टि उल्टो भयो भने बाहिरपट्टि बन्दो रहेछ क्या सर आर्क।
यो चाहिँ अहिले हामीले हो त, त्यही भएर त मैले भनिरहेको छु त, पहिला हामीले क्रसर घुमाएर एन्टी क्लकवाइज हो काम गर्ने हो कि
टोइलेटिङ बिहान उठेर गएको थियो छैन क्या हो?
मिल सर भन्यो, अहिले बाहिर भनेको थियो, अहिले भित्र भन्यो, ठिक छ।
क्लक गर्ने भन्ने कुरा
ए मिन सर, मिन सर सुन्नुहोस् त, मैले भगवान् सरलाई अलिकति कुरो भने एबाट डीतिर जान थालियो
हो त, त्यही भएर। हजुर सर, हजुर हजुर
होइन भन्दा नि कस्तो हो त?
भने त्यो क्लकवाइज हो,
क्लकवाइज भयो सर, त्यही त बुझेँ हजुर।
एबाट ईमा जान थालियो भने एन्टी क्लकवाइज हो।
अनि।
एन्टी क्लकवाइज भयो हजुर।
एबाट ईमा गएर सुरुवात गर्ने सर, एबाट ईमा जाने, ईबाट डीमा जाने है भगवान् सर।
हो
एबाट इमा, हजुर हजुर।
एबाट डीमा गएर डीबाट ईमा गयो भने चाहिँ आर्क बाहिर बन्छ सर, होइन सर?
गणेश सर,
हजुर हजुर
गणेश सर।
हो सर हो। एबाट डीमा, डीबाट ईमा गइयो भने हाम्रो आर्क बाहिर बन्छ सर।
आर्क बाहिर बन्छ हो सर।
हो, त्यो भनेको के भयो, क्लकवाइज भयो क्या।
क्लकवाइज क्लकवाइज हो।
हामीलाई चाहिने यहाँ अहिले एन्टी क्लकवाइजको कुरो छ, त्यही भएर हामीले त्यसरी ल्याइयो। ल हस् म्याडम, सर म्याडम, म अगाडि बढेँ है सर म्याडम।
हुन्छ सर, भन्नु।
अब हाम्रो यो पोइन्टहरू हामीलाई आवश्यक छैन, जस्तो डी पोइन्ट आवश्यक छैन, अब यो अननेसेसरी हो। त्यसको लागि हामीले सब्जेक्टमा त्यही पोइन्टमा क्लिक गरौँ र सब्जेक्ट गरेपछि त्यो हट्छ, हट्यो। जुन पोइन्टलाई हामीले डिलिट गर्ने छ, हाइड गर्नुपर्ने छ, त्यही पोइन्टमा गइयो र क्लिक गरियो, राइट क्लिक गर्ने, त्यहाँ अप्सनहरू आउँछ, डायलग बक्स आउँछ। त्यो अरूको गणेश सर, अरूको चाहिँ त्यो माइक म्युट गरिदिउँ है एकछिन।
हजुर हुन्छ सर।
अनि सो अब्जेक्टमा गएर हटाउन सकिन्छ। ल हट्दै गएको छ है सर। हजुरहरूले सेम प्रोसेस रिपिट गरौँ, यसलाई एकैचोटि पनि गर्न सकिन्छ, के अरे कन्ट्रोल गर्दै सिलेक्ट गएर। तर मैले यहाँहरूलाई सिकाउनु पर्ने भए हुनाले मैले एक एक गरिरहेको छु कि यहाँहरूको कन्फ्युजन
मिन सर अनम्युट गरेर बोल्नु होला है, मैले सबैलाई म्युट गरेँ। मिन सर अनम्युट गर्नुहोस् है। मिन सर अनम्युट गर्नुहोस् त।
भयो सर, भयो है सर, भयो भयो सर।
हजुर हजुर।
अब हजुर यो जुन बुलेटलाई हामीले हराउन खोजिरहेछौँ पोइन्टलाई, त्यसैलाई राइट सेलेक्ट गरेर राइट क्लिक गरौँ र सो अब्जेक्टमा जाउँ। सो अब्जेक्टमा जाँदाखेरि त्यो चाहिँ सबै के गर्छ, हट्छ। राख्दा पनि फरक पर्ने चिज चाहिँ होइन, तर त्यस्तो चिज अन्नेसेसरी चिजलाई नराखौँ भन्ने हो।
सर अनि यो डाइरेक्ट अल्जेब्रा बोर्डमा गएर हाइड गर्नु नि मिल्ने रहेछ नि सर, के फरक पर्छ?
हजुर होइन, त्यो मिल्छ। अब यस्तो है सर म्याडम, यसका अप्सनहरू अल्टरनेटिभ्सहरू हामीले जसरी म्याथमेटिक प्रब्लममा सल्भ गर्दा जसरी हुन्थ्यो त्यसै गरी हुन्छ, आफ्नो प्र्याक्टिस अनुसार चाहिँ गइन्छ, सजिलो पनि त्यही हुन्छ, त्यही मात्रै हो, अरू अल्टरनेटिभ्सहरू पनि सँगै हुन्छन्। त्यो पनि अनुरोध गरेँ सर म्याडमलाई है। हस्, अब यति भयो सर म्याडम, अगाडि बढौँ।
सर।
हुन्छ सर, अगाडि बढाउँ।
ल, अब हामीले एउटा प्यारलल लाइन के अरे लाइन सेगमेन्ट पनि खिच्नु छ। अहिले चाहिँ मैले प्यारलल लाइन खिचेर हामी देखाउँछौँ र यो भर्टेक्स एबाट सीबाट बीबाट जुनबाट खिचे पनि हुन्छ। अहिले चाहिँ मैले एबाट एउटा प्यारलल लाइन खिचेर जान लाग्छु सर म्याडम है। प्यारलल लाइन खिच्नको लागि हेऱ्यो हाम्रो तेस्रो टुलमा जान्छौँ। तेस्रो टुलमा गएर त्यो ड्रप डाउन एरोमा हामी क्लिक गर्दा त्यहाँ फर्स्टमै के छ भन्दा लाइन भन्ने अप्सन छ। लाइन भन्ने अप्सन छ। लाइन अप्सनमा हामी छौँ र हामी पहिला के गर्छौँ भन्दा पोइन्ट सिलेक्ट गर्छौँ। जुन पोइन्टमा हामीले लाइन खिच्न पर्ने हो त्यो पोइन्टमा क्लिक गर्छौँ। क्लिक भयो सर म्याडम। त्यसपछि यो पोइन्टबाट जाने कुन रेखासँग हामीले समान्तर खिच्ने हो त्यही रेखामा गएर फेरि हामीले के गर्छौँ, यो त अलरेडी आयो हाम्रो। फेरि यो लाइनसँग मात्रै प्यारलल खिच्ने हो, त्यही भएर प्यारलल हुने भएर यो आयो अगाडि नै। हामी लाइनमा क्लिक गरेर पोइन्टमा गए पनि हुन्छ है, र पोइन्टमा क्लिक गरेर हाम्रो लाइनमा आए पनि हुन्छ। हस्, यसरी हामी हजुर हजुर सर, हजुर हजुर सर, हजुर।
सर, सर, डाइरेक्ट त्यो माथि टुल्सको चाहिँ चौथोमा आउँदाखेरि नै प्यारलल डाइरेक्ट बन्छ नि सर, सरलाई सहिलो चौथोमा हो, त्यहाँ
चौथोमा के अरे?
चौथोमा क्लिक गर्ने बित्तिकै आफै प्यारलल छ, तल हेर्नु जानुहोस् त, ऊ प्यारलल सेकेन्डमा प्यारलल छ,
आउँछ आउँछ सर, आउँछ आउँछ, यहाँबाट नि आउँछ।
त्यसले सहिलो हुन्छ है।
त्यहाँबाट मैले लाइन मात्रै लिएर आएँ, अब प्यारलल पनि देखाउँछु सर, पख्नु नि सर।
हो,
आउँछ तर हाम्रो त्यहाँबाट लाइन आउँछ सर, तर प्यारललको सिम्बल लिएर आउन फेरि सेगमेन्ट बनाउनै पर्छ, त्यसले गर्दाखेरि पनि मैले त्यहाँबाट नि गएको एकचोटि चाहिँ, बुझ्नुभयो सर? अब हामीले यो प्यारललको सिम्बल ल्याउन चाहिँ हाम्रो प्यारललको सिम्बल लिएर आउन चाहिँ फेरि हामी लाइन सेगमेन्टै हुनुपर्दो रहेछ।
पहिलो लाइनवाला एकचोटि रिपिट गरिदिनु न।
ल एकचोटि है म्याडम है, यो अहिले चाहिँ तेस्रो टुलबाट लाइन गरिहा, लाइन गरिसकेपछि मैले एबाट लाइन खिचेको छु, एमा क्लिक गरेँ अनि हाम्रो जेमा क्लिक गरिदिएको छु क्या, बुझ्नुभयो? एउटा पोइन्टमा मैले क्लिक गरेको छु,
सर।
भयो सर। अब यसलाई मैले लाइन सेगमेन्ट पनि बनाउनु पर्यो। अब किनकि प्यारलको सिम्बल लिएर आउन चाहिँ हाम्रो लाइन सेगमेन्टबाट जानुपर्ने हुँदो रहेछ, जानुपर्ने हुन्छ। ल लाइन सेगमेन्ट ल्याएँ मैले, एउटा लाइन सेगमेन्ट ल्याएपछि कुनै दुईवटा पोइन्टमा फेरि मैले क्लिक गरेँ।
सर,
हजुर
यो लाइन त यो मेरो छुट्दै छुटेन क्या सर, यो कर्सरै छुटेन लाइनबाट, के हो यो मुभ कसरी हो?
हजुर सर, यसै गरी त्यो अन्डु सर, अन्डु गरिदिनु त सर, माथि त्यो राइटतिर छ।
हजुर, यो लाइन हजुरले खिचेन खिचेँ नि सर,
हजुर हजुर,
त्यो खिचेँ, यो लाइनै घुमिया घुमिया गरेको आएको आइ गऱ्यो।
त्यसलाई चाहिँ उसमा जाउँदैन के अरे, जस्तो मैले ल यसलाई गरिदिएँ, अन्डु गरौँ त सर, अन्डु
अन्डु गर्ने, अन्डु गर्ने।
मुभमा जानु न तपाईँ, त्यहाँ क्लिक गरेर मुभमा जानुहोस् त आफै हट्छ ल।
गरौँ त
ए भयो सर, भयो ल,
है, भयो।
भयो सर, भयो।
अब यसरी फेरि अर्को यो लाइन सेगमेन्टमा म्याडम, तेस्रै टुलको लाइन सेगमेन्टमा गएर हामी त्यही लाइनमा कुनै दुईवटा पोइन्ट सिलेक्ट गरौँ, जसरी मैले मेरो स्क्रिनमा देखिएको छ, जसरी मेरो स्क्रिनमा देखिएको छ त्यसरी नै यहाँहरू जान सक्नुहुन्छ। यसरी लाइनमा यो लाइन भयो। अब त्यसमा जस्तो र अर्को मैले याम सिलेक्ट गरेँ अनि त्यो चाहिँ हटाइदिन पर्यो। यो लाइन चाहिँ के जनाइरहेछ भन्दा एक्स why equal to 5 भन्ने त्यहाँ देखाइरहेछ। यो अल्जेब्रिक पोर्सनमा हेरौँ त, why equal to 5 भन्ने चाहिँ लाइनको इक्वेसन देखाएको छ। त्यसलाई मैले के गरिदिन्छु, हाइड गरिदिन्छु। हस्, यसरी हट्छ।
भयो सर म्याडम?
सर अनि यस्तो ल्याउन त अघि किन त्यो लाइन रे खिच्नु परेको त सर? लामो लाइन किन खिच्नु परेको? एकैचोटि लाइन सेगमेन्ट लिन मिल्दैन?
एकैचोटि हामीले प्यारललबाट खिच्या भए नि हुन्थ्यो म्याडम, प्यारललबाट खिच्या भए लाइन आउँथ्यो। अनि लाइनमा चाहिँ के हुन्छ भने प्यारललको सिम्बोल राख्न मिल्दैन, त्यस कारणले गर्दाखेरि हामी सेगमेन्टको, किनकि हाम्रो अहिले पो ट्याक्कै हामीले यहाँ भर्टिसेसमा ट्याक्कै चाहिँ ट्रायङ्गल खिच्या भएर हजुरले भने जस्तो पनि ठिकै हुन्छ, होइन भने चाहिँ अरू बेला चाहिँ अब अब्लिक ट्रायङ्गल भएको बेलामा अलिकति गाह्रो हुन्छ, लाइनबाट मात्रै सेगमेन्ट मात्रैबाट गर्दाखेरि प्यारलल नहुन सक्छ। तसर्थ हामी प्यारलल लाइनबाट गएर अनि फेरि त्यसलाई सेगमेन्टमा चेन्ज गर्छौँ। हस्, अब हाम्रो अब प्यारललको सिम्बोल म्याडम,
हुन्छ सर, हुन्छ सर।
प्यारललको सिम्बोल हजुर यतिसम्म भयो सर?
यो सेगमेन्टको कुरा छ नि सर,
हजुर
दुई ठाउँमा क्लिक गर्ने भनेको त्यही पहिलो खिचेको लाइनमै क्लिक गर्ने हो कि बाहिर क्लिक गर्ने हो?
हो, पहिलो खिचेकै मा कुनै दुईवटा पोइन्ट लिने हो सर।
ए कतै दुई ठाउँमा क्लिक गर्दा हुन्छ?
हुन्छ सर, हुन्छ हुन्छ।
ए
त्यही उतापट्टि हामी लाइन सेगमेन्टमा क्लिक गरौँ सर पहिला, अनि कुनै दुईटा पोइन्ट क्लिक गरौँ, बस भयो सर। अनि हजुरले त्यो
क्लिक गर्दाखेरि जे बराबर 2 आयो सर,
जे बराबर
2 आयो।
मिन सर,
आउँछ सर, जे त यहाँ किन आउनु पर्यो सर?
मिन सर
हजुर सर,
सुन्नु भएको छ नि सर? एकचोटि मुभ टुलमा जानुहोस् त।
हजुर सर, मलाई भन्नुभयो?
हजुर,
हजुर सर,
त्यो एलाई एकचोटि दौडाइदिनु त सर, एमतिर र एलतिर लैजान कोसिस गराइदिनुहोस् त सरहरू, सर म्यामहरूलाई क्लियर हुन्छ। ए पोइन्टलाई फिगरको त्यो चाहिँ के गर्न खोज्नु भएको मिन सरले भने त्यो ए पोइन्टलाई दौडाउँदा चाहिँ एम र एल भन्दा सर योलाई प्यारेलल लाइनै लिनु सर, यो अलिकति भएन त सर, त्यो चौथो टुलबाट प्यारेलल लाइन लिनु त, यो अहिले गर्दाखेरि बिग्रिन्छ कि जस्तो लाग्यो।
ठिक छ ल, ए ल ठिक छ। ए ल, तर नबिग्रेला सर, बिग्रिन त प्यारललबाटै लिने।
मिन सर।
चौथो टुलबाट प्यारेलल लाइनबाट लिनु त हामीले ए पोइन्टलाई मुभ गराउँदा त्यो प्यारेललै बसिरहनु पर्यो नि सर।
हजुर हजुर, ल प्यारललै बसिरहनु पर्यो, ठिक छ। ल यसै गरौँ सर, फेरि यो थो टुलमा जाउँ अनि प्यारलल लाइन लिउँ। प्यारलल लाइन लिँदाखेरि अब हामीले यो पोइन्ट गरौँ, अनि यो पोइन्ट यो लाइनसँग हाम्रो प्यारलल खिच्ने हुनाले बिसीबाट ल प्यारलल लिउँ सर। ल ल भाइ यताबाट जाउँ, ठिक छ। अब चाहिँ हाम्रो मुभमा गएर हाम्रो यो तल माथि गराउन पनि सकिन्छ यी। हस्
त्यो बेस त्यो आधारको भुजासँग त्यो क्लिक गर्नुपर्छ हो प्यारलल लाइन खिचिसकेपछि?
हो, ए पोइन्टमा क्लिक गर्नुहोस् अनि गएर त्यो जुन लाइनसँग हामीले प्यारलल खिच्ने हो त्यसैसम्म क्लिक गर्ने।
हजुर, त्यो प्यारलल टुलबाट होइन, टुलमा क्लिक गरेर त्यहाँ दुईटा त्यसरी गर्नु पर्यो।
हजुर हजुर। अब त्यसपछि हामीले लाइन लिनै पर्यो, फेरि हामी तेस्रो टुलमा लाइन सेगमेन्ट लिन जाउँ सर म्याडम, र कुनै दुईवटा पोइन्ट हामी सिलेक्ट गर्छौँ अघि जसै त्यसरी नै।
मिन सर
हजुर सर,
यो पर्पेन्डिकुलर लाइन पर्पेन्डिकुलरमा गएर अनि प्यारल लाइन चुज गर्नु पर्यो होइन?
होइन पर्पेन्डिकुलर लाइनमा किन हजुर हजुर हो, लाइन लिनुहोस्।
प्यारल लाइन लिनु पर्यो, त्यसपछि एमा गएर क्लिक गर्ने।
एमा क्लिक गर्ने भनेको त्यो पोइन्टबाट खिच्ने भने हो, कुनसँग प्यारलल? बिसीसँग। अनि बिसीमा गएर जुन लाइनसँग हामीले प्यारलल खिच्ने हो त्यसैमा गएर क्लिक गर्ने छ।
हजुर, भनेपछि एमा नि गर्नु पर्यो, बिसीमा नि गर्नु पर्यो होइन त?
बिसी लाइनमा गर्ने सर, बी र सी पोइन्टमा भन्दा लाइनमा
ए एमा क्लिक गरेर बिसी लाइनमा क्लिक गर्ने।
हो।
ए
सर म त नेटले डिस्टर्ब गरेँ, त्यो आर्क त बनाएको छु, त्यो आर्कलाई कलर गर्ने बाँकी छ, त्यहाँबाट छुट्यो नि सर मेरो त।
ल एकचोटि सुन्नु त, त्यो हरेक आर्कमा एउटा आर्कमा हजुरले राइट क्लिक गर्नुहोस्, सेलेक्ट गरेर राइट क्लिक गर्नुहोस् है, राइट क्लिक गर्नुहोस्, त्यहाँ त्यो के अरे इन्डिकेटर लगेर गर्नुभयो,
राइट क्लिक गरेँ हजुर सर।
अब्जेक्ट प्रोपर्टी भन्ने आयो,
आछ हजुर।
आएको छ, त्यसैलाई क्लिक गर्नुहोस् त, उतापट्टि फेरि डायलग बक्स आउँछ, अनि त्यहाँ कलरमा जाउँ म्याडम।
ए हजुर हजुर, सिजन नै गरेँ यो त हुन्छ।
अब कलर चुज गर्नुहोस् र ओपासिटी बढाइदिनुहोस्। हिजो हाम्रो नमरा सरले, अस्ति हाम्रो गणेश सरले गरे जस्तै हो त्यो प्रोसेस है।
हजुर हजुर।
अब सेम प्रोसेस चाहिँ रिपिट गरिदिनुहोस् हजुरले।
हस् सर, यति त गर्छु, योभन्दा अगाडि फेरि बन्नलाई कलर त गर्न गाह्रो
ल
हजुर
भएन।
ठिक छ सर, म्याडम भयो?
मिन सर, मिन सर, हजुर मिन सर,
हजुर हजुर
मैले त्यो लाइन सेगमेन्ट चाहिँ लिएँ होइन सर, प्यारलल लाइन पुरै छ, त्यो बाँकी सेगमेन्ट मात्रै राखेर चाहिँ बाँकी पार्ट चाहिँ हटाउने कसरी सर?
हजुर। त्यो हाम्रो अल्जेब्रामा चाहिँ हेर्नु त सर, अल्जेब्रा तल लास्टतिर वाइ बराबर 5 भन्ने रेखा आएको छ सर, हेर्नु त सर। अनि त्यसको अगाडि निलो बुलेट हुनुपर्छ, त्यहीँ क्लिक गर्दैछ हट्छ सर।
हजुर
अब यी मैले क्लिक गरेँ, यी हटेछ सर।
ए हजुर हजुर हुन्छ सर, हुन्छ, म प्रयास गर्छु।
ल सुनिता म्याडम अगाडि बढ्नु भएको छ नि है, त्यो प्यारलल लाइनबाट खिच्ने हो त्यो, अनि लाइन सेगमेन्ट। अब हामीले, म अगाडि बढेँ है,
प्यारल लाइन खिचिसकेपछि अब सेगमेन्टमा जाने हुन्छ सर।
हो सेगमेन्टमा जाने, सेगमेन्टमा गएर दुईवटा कुनै दुईवटा पोइन्ट लिन पर्यो सर, त्यही लाइनमा।
हजुर, त्यही लाइनमा।
हजुर सेलेक्ट गर्नुभयो भगवान् सर?
सर अब चाहिँ मुभ टुलमा गएर ए पोइन्टलाई चलाइदिनु भयो भने अब चाहिँ एन र ओ भन्दा टाढा जाँदैन सर, त्यो ए चाहिँ
है ठिक छ सर। हो होइन, यो लाइनै हो, यसरी जान्छ नि सर, यसरी
ए गणेश सर, गणेश सर,
प्यारेलल नै रहिरहन्छ।
यसलाई चाहिँ हामीले तलमाथि लान नि
गणेश सर,
हजुर सर,
एटेन्डेन्स खै त तपाईँहरूले राख्नुहुन्न होइन कि फर्मै फिलअप गर्नुपर्ने हो?
राख्छु सर, हस्।
सर
राखिसकेको छ सर त्यही
लिनु सर,
लाइन सेगमेन्ट लियो अनि यो माथिको त्यो हटाउने चाहिँ कसरी? बाँकी बढी भएको लाइन सेगमेन्ट भन्दा बढी भएको लाइन।
त्यो। अब हामीले सेगमेन्ट चाहिएको, हामीलाई लाइन चाहिए होइन, तसर्थ अल्जेब्रिक पोर्सनमा जानुहोस् त, अनि त्यहाँ वाइ बराबर मेरो चाहिँ 5 आहा, अब कस्तो ट्रायङ्गल बनाउनु भएको छ त्यहाँ, यो त किन प्यारलल टु एक्स बनाएको छु मैले चाहिँ, त्यस कारणले गर्दा why equal to something आएको हुनुपर्छ हजुरहरूको पनि।
हजुर हजुर
अनि त्यही अघि हामीले सर्कल जसरी गरेका थियौँ, त्यही इक्वेसनको अगाडि ब्लू बुलेट आएको हुनुपर्छ, त्यसैमा क्लिक गरिदिउँ, त्यो हट्छ म्याडम। हट्यो है,
लिनु सर।
हट्यो? हजुर हजुर
हट्यो सर, हट्यो। Thank you, thank you.
सेगमेन्टमा गएर क्लिक गरिसकेपछि, हजुर सेगमेन्टमा गएर क्लिक गरिसकेपछि
हजुर भगवान् सर, हजुर हजुर
अनि त्यो लाइनमा चाहिँ दुईवटा पोइन्ट लिनु पऱ्यो होइन सर?
हो,
अनि दुईवटा पोइन्ट लिँदा एक ठाउँमा मैले क्लिक गरेँ, अनि अर्को ठाउँमा पनि पोइन्ट लिँदाखेरि त्यो लाइनकै फेरि के अरे कन्टिन्यू जान्छ त, त्यहाँ एउटा पोइन्टमा क्लिक गरिसकेपछि फेरि धर्को सँगसँगै आउँछ त सर, के हो त?
लाइनमा दुईटा आओ सर, हामीलाई त्यही चाहिँ बस्छ, अर्को चाहिँ हट्ने हो क्या सर,
ए त्यो आएर केही फरक पर्दैन?
पर्दैन सर। अर्को ठाउँमा क्लिक गरौँ त सर, लाइन सेगमेन्ट बन्यो। अब हजुरले एल्जेब्रातिर गएर त्यो हजुरको जुन पहिला खिचेको लाइनको इक्वेसन ब्लू बुलेट हुनुपर्छ, त्यो ब्लू बुलेटलाई चाहिँ के गरिदिउँ, क्लिक गरिदिउँ, त्यो लाइन चाहिँ हाइड हुन्छ, सेगमेन्ट चाहिँ बसिरहन्छ।
ए हजुर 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 हजुर,
भयो सर म्याडम?
कुन चाहिँ त्यो
होइन सरको why equal to आ हुनुपर्छ।
IY सर,
हजुर
यो आई अगाडि छ अनि त्यसपछि फेरि अनि वाइ बराबर 4 छ सर, त्यही हो त?
हो, त्यही हो सर, त्यसो भने एकदम त्यहाँ निलो बुलेट है।
ए गुड सर, गुड, ठिक छ सर, भयो भयो सर, भयो।
ल अगाडि बढेँ है सर म्याडम, यहाँसम्म भयो। अगाडि अब हामीले प्यारललको सिम्बल लिएर आउन पर्यो ल है। अर्को स्टेप मैले भने यहाँहरूलाई, प्यारललको सिम्बोल ल्याउन केमा भन्दा बिसीमा हो। बिसीमै गएर यहाँले राइट क्लिक गर्नु त। राइट क्लिक गर्दा फेरि अब्जेक्ट प्रपर्टिज आउँछ। अब्जेक्ट प्रपर्टिजमा गएर क्लिक गरौँ। त्यसपछि गएर स्टाइलमा जाउँ।
स्टाइल।
भन्छ है, स्टाइलमा जाँदा आएन, किन आएन भन्छ है त।
सर अनि त्यो पोइन्टहरू हटाउनु चाहिँ कसरी सर? त्यो जस्तै डिई आइरहेछ नि हाम्रो त्यो एङ्गल बन्ने ठाउँमा।
ए हजुर हजुर, चाहिँ त्यही पोइन्टमा क्लिक गर्ने अनि सो अब्जेक्ट गरिदिने म्याडम। अब यस्तो आयो एउटा लाइन, हजुर पोइन्ट जुन पोइन्ट हटाउनु पर्ने छ त्यो पोइन्टमै क्लिक गर्नुहोस्।
सो अब्जेक्ट।
त्यसपछि सेट भन्ने एउटा डायलग बक्स आउँछ, त्यो सो अब्जेक्टमा क्लिक गरिदिनुहोस्। अब सर म्याडम यस्तो आयो हजुरहरूको, त्यहाँ स्टाइलमा जाँदा लाइन स्टाइल र अर्को डेकोरेसन भन्ने आएको छ होइन। लाइन स्टाइलको अर्थ हो लाइन साइन कस्तो बनाउने हो है।
हजुर सर, हजुर।
हामीलाई त्यो अहिले चाहिए होइन, हामीलाई अहिले चाहिँ डेकोरेसन चाहिए हो। डेकोरेसनमा जाँदा हेर्नु त तिनवटा एरो दिने हो कि दुईटा एरो दिने हो कि अथवा लाइनहरू इक्वल देखाउनु पर्ने हो कि के हो त?
ए
हामीलाई अहिले चाहिए प्यारलल हो, तर मैले चाहिँ यो प्यारललको पनि एउटा एरो, दुईटा एरो, तिनवटा एरो छ। मैले अहिले दुईटा एरोलाई सिलेक्ट गरेँ। ल आयो।
सर यो बक्स ल्याउन एकचोटि भनिदिनु न।
आयो सर, आयो।
त्यो लाइनमा लाइनलाई चाहिँ हामीले लाइन जुन लाइनमा हामीले प्यारललको सिम्बोल ल्याउनु छ त्यही लाइनमा इन्डिकेटर लैजाउँ र राइट क्लिक गरौँ। सेगमेन्ट ए सेगमेन्ट बिसी यस्तो केही देखाउँछ त्यो इन्डिकेटरले, त्यही बेलामा हामीले के गर्यौँ, राइट क्लिक गरौँ, राइट क्लिक गरौँ।
हजुर हजुर।
ल भयो म्याडम। राइट क्लिक गरिसकेपछि अब्जेक्ट प्रपर्टिजमा जाउँ। प्रपर्टिजमा क्लिक गर्दा त्यहाँ एउटा फेरि एउटा प्रपर्टिज सेगमेन्ट भन्ने चाहिँ एउटा डायलग बक्स आउँछ। त्यो डायलग बक्सको बेसी कलर भन्ने भन्दा राइटतिर एउटा स्टाइल भन्ने छ। त्यो स्टाइल भन्नेलाई क्लिक गर्दा त्यहाँ तल लास्टमा एउटा लाइन स्टाइल आउँछ, अर्को डेकोरेसन आउँछ। अहिले हामीलाई चाहिएको चाहिँ डेकोरेसन हो। त डेकोरेसनको
यसको डिरेक्सन त अपोजिट आयो नि सर।
त्यहाँ त फिलिङ पो आइरहेछ सर मेरोमा त।
मेरोमा त लाइन स्टाइल मात्रै आयो त।
ड्रप डाउन होइन हजुरको, त्यसो भए यतापट्टि लाइन सिलेक्ट गरेको मिलेन। लाइन सिलेक्ट गर्दा त्यहाँको हजुरको इरर भए हुनुपर्छ। त्यसो भने त्यहाँ हो सबै ट्रायङ्गलकै लाइन होइन, त्यो त के फरक पर्छ र सर?
यसको डिरेक्सन अपोजिट साइडतिर आयो नि सर डिरेक्सन।
त्यो त प्यारलल लाइन देखाउनु त हामीले जता पनि देखाउन सकिन्छ होइन र?
जता गरे हुन्छ सर।
जता गरे नि हुन्छ सर। अनि म यहाँ चाहिँ जस्तो लाइनहरू बराबर र प्यारललको सिम्बोल बराबर लाइनको सिम्बोल ल्याउन हामी डेकोरेसनमा जान पर्दो रहेछ भनेर यहाँहरूले याद गरिराखौँ कि पछिलाई पनि काम लाग्छ। ल अब मैले फेरि अब कुन लाइनको ल्याउनु पर्ने छ, मैले फेरि माथि टपको लाइनको ल्याउनु पर्ने छ। त्यहाँ मैले इन्डिकेटर हातको चिन्ह देखिन्छ, त्यहाँ सेगमेन्ट एन भनेर आउला अथवा आउला हजुरहरूको, त्यही बेलामा राइट क्लिक गरिदिने हो। त्यो भएपछि त्यो मात्रै सिलेक्ट हुन्छ। फेरि म अब्जेक्ट प्रपर्टिजमा गएँ। अब्जेक्ट प्रपर्टीमा जाँदाखेरि फेरि म स्टाइल पोइन्ट राखेको छ र डेकोरेसनमा गएर फेरि मैले त्यही दुईटा एरो भएको मैले खिचेँ। त्यसो गर्दा दुईटै लाइनमा के आयो, प्यारललको सिम्बोल आयो र मैले यसलाई यो डायलग बक्सलाई क्लोज गरेँ।
मेरो त त्यो हात पनि देखाउँदैन, अनि त्यसपछि त लाइन स्टाइल मात्रै आउँछ सर, डेकोरेसन नै आउँदै आउँदैन।
होइन, हजुरले यसो त्यो हात इन्डिकेटर लगाएर त्यो लाइनलाई गरेन म्याडम, त्यसो भने हजुरको लाइनलाई टच गरौँ त त्यो इन्डिकेटरले।
ए मुभ टुलमा होइन, पहिला मुभ टुलमा जानु भएको छैन होला म्याम।
गएको छ,
यो एउटा लाइनको एकतिर फर्क्यो, अर्को लाइनको अर्कोतिर फर्क्यो कि सर?
हातको चिन्ह देखाउँदैन।
त्यस्तो हुन्छ र भने
खै मेरो त्यही आयो सर।
त्यो
गणेश सर
एउटाको लेफ्ट ह्यान्डतिर फर्क्यो, अर्कोको चाहिँ राइट ह्यान्ड साइडतिर फर्क्यो कि सर।
यस्तो भयो सर, अघि सुन्नुहोस् त, म त्यो कुरा भनिदिन्छु। अघि सेगमेन्ट बनाउँदा के गर्नुभयो भने मिन सरले सेगमेन्ट बनाउँदा यानबाट ओतिर बनाउनु भएको छ होइन, यताबाट बनाइयो, मिन सरले बनाउँदा यताबाट बनाउनु भयो, त्यसैले गर्दा यो त्यसरी फर्किएको हो।
हजुर सर। हजुर।
सरले बनाउँदा उतापट्टिबाट सुरु गर्नुभयो कि जस्तो लाग्यो सर।
ए ए ए
त्यही हुनुपर्छ।
हजुर हजुर।
जे
सर
त्यही भएको त्यही हो सर, त्यही हो।
हो सिम्बल ल्याउन हजुर ल्याउन हजुरहरू पोख्त हुनुभयो नि।
त्यो प्यारलको सिम्बल छ नि सर,
हजुर।
ठ्याक्कै त्यो ए बिन्दुमा बन्यो क्या सर। त्यो प्यारलको सिम्बललाई अलिकति सार्न मिल्दैन सर।
ए मुभमा जाउँ सर, त्यो त मिल्छ।
अनि मुभमा गएको त्यो ए चाहिँ सर्छ, पोइन्ट सर्छ, तर त्यो सिम्बललाई सार्न अलिक गाह्रो भयो क्या।
मुभमा गएर
प्यारलको सिम्बल एकै ठाउँमा पऱ्यो।
सिम्बल सर्दैन सर, पोइन्टलाई नै सार्नु होला।
त्यसो भने यसो सुन्नु त सर, म भन्छु ल,
हजुर
पोइन्टलाई साथ दिनु नि।
यता सुन्नु त, मुभमा जानु त सर, मुभ टुलमा जानु त, मुभमा अनि ए पोइन्टलाई क्लिक गर्नु, ए पोइन्ट क्लिक गर्नुहोस् र ड्र्याग गरिदिनु त, ए पोइन्ट यताउता गइहाल्छ त, ए पोइन्ट सार्न मिल्छ नि त।
हजुर हजुर, मुभमा गएँ सर, ए पोइन्ट क्लिक गरेँ सर। सबै त्यो लाइन सुद्ध सबै गयो क्या, सँगसँगै सँगसँगै गयो क्या सर।
भयो सर? त्यो त के त्यहाँ पर्दा पो के फरक पर्छ सर, पर्न त
होइन पर्दा अलिक प्रष्ट देखिएन त, यो बिन्दु र त्यो एकै ठाउँमा भयो भन्नु खोजेको हो। त्यहाँ पर्दा
त्यसलाई अहिले पोइन्ट सारौँला सर, नभए।
प्यारल लाइन घटाउने कसरी हो सर?
हजुर,
प्यारल लाइन त लामो बन्यो मेरो त, यता लेफ्ट एक्सिसतिर नि गयो, त्यसलाई अलिक यसको छोटो बनाउनु कसरी हो सर?
त्यसलाई तपाईँले अब लाइन सेगमेन्टमा तेस्रो टुलमा जाउँ त म्याडम,
हजुर,
तेस्रो टुलमा गएर त्यहाँ लाइन सेगमेन्ट भन्नेमा क्लिक गर्नुहोस्।
लाइन अनि सेगमेन्ट भन्ने छ, सेकेन्डमा हो सर? हजुर
सेगमेन्टमा, हजुर सेगमेन्टमा क्लिक गर्नुहोस्।
हजुर
अब त्यो जुन ड्र भएको छ तपाईँको लाइन, त्यही लाइनमा कुनै दुईवटा पोइन्ट मेरो स्क्रिनमा देखिया जस्तो गरेर तपाईँले दुईवटा सेलेक्ट गर्नुहोस् त्यही लाइनमा।
हजुर
गर्नुभयो?
हजुर
गरिसके भए, गर्नुभयो भए अब तपाईँ त्यो लाइन चाहिँ हटाउनु पर्ने, लाइन सेगमेन्ट चाहिँ हामीले के गर्नुपर्ने, राख्नुपर्ने।
हजुर
हुनाले तपाईँको त्यो लाइन चाहिँ कुन बिन्दुबाट गएको छ, प्यारलल टु एक्स एक्सिस छ छैन?
छ सर।
छ भने त्यो अल्जेब्रिक पोर्सनतिर जानु त तपाईँको लाइनको इक्वेसन के आछ, वाइ बराबर 4 आछ कि 5 आछ कि कति आछ हेर्नु त, तपाईँ कति माथि छ ओरिजिनबाट।
ए y equal to 3.94 यस्तो आएको सर।
ल त्यो त्यसको चाहिँ अगाडि निलो बुलेट छ होइन,
हजुर
त्यसलाई चाहिँ क्लिक गरिदिनु त निलो बुलेटमा, त्यो हाइड हुन्छ।
भयो सर, भयो। अब यति
सर
ल
गरेपछि त्यो प्यारल लाइन ल्याउन
सर
हजुर सर, हजुर हजुर
सिम्बल छैन।
यो यस्तो रहेछ क्या सर, त्यो प्यारलको सिम्बल चाहिँ जहिले पनि त्यो लाइन सेगमेन्टको सेन्टरमा हुँदो रहेछ क्या सर, बिचमा हुँदो रहेछ होइन।
हजुर हजुर,
हो त्यही भएर चाहिँ त्यो ए मेरो चाहिँ संजोगले त्यो ए बिन्दु चाहिँ ठ्याक्कै बिचमा रहेछ क्या सर, त्यो लाइन सेगमेन्टको।
बिचमा परेको हो, के गर्दैन सर?
हो त्यही भएर रहेछ। त्यही भएर त तपाईँको छ नि सर, ओ र एनलाई चाहिँ यसो लम्बाइदिनु मुभ गरिदिनु भयो भने त सर्दो रहेछ क्या सर।
ल ठिक छ सर,
यसलाई चाहिँ होइन, ओ र एनलाई चाहिँ साह्रो भने चाहिँ सर्दो रहेछ।
हजुर ल भयो सर, यी होइन,
हजुर हो त्यस्तो हुँदो रहेछ।
ल भयो सर, यो पनि भयो है।
हजुर मिन सर,
अब हामी जाउँ सर म्याडम, अगाडि बढाउँ है।
हजुर मिन सर,
अब हाम्रो हजुर हजुर
सर त्यो हाम्रो जुन प्यारल लाइनको चाहिँ जुन सिम्बल छ नि त्यो त्यसले देखाउने डिरेक्सन चाहिँ अपोजिट भयो क्या सर। अहिले साथीहरूले सोध्दै हुनुहुन्थ्यो, म त्यसमा अलिकति कन्फ्युज।
यस्तो भयो सर, कमल सर बुझेँ मैले।
हजुर
मिन सर,
हाम्रो के भयो भन्दाखेरि भन्नु चाहिँ एक सरको चाहिँ मैले सकौँ है सर, बिसी हजुर
सर यो सुन्नु न सर, सर यो
हजुर हजुर भन्नु न सर।
उल्टो भएको छ भन्नुभएको नि,
हजुर
त्यसमा त्यो अघि हामी स्टाइलमा गएको थियौँ नि,
हजुर हजुर
स्टाइल भन्दा यतापट्टि कलर छ, कलर भन्दा बेसिकमा गएर चाहिँ त्यो डिफिनेसन भन्ने ठाउँमा त्यो नामलाई उल्टाइदिनु न, ठ्याक्कै भइहाल्छ। बेसिकमा गएर
हजुर
हजुर सर हजुर
त्यो डिफिनेसन नेम पछि डिफिनेसन छ, त्यसमा सेगमेन्टको नाम छ, त्यसलाई ट्याक्कै नाम उल्टाइदिनु हो भने ट्याक्कै हुन्छ।
त्यो प्रोपर्टिजमा गएर बेसिक छ नि सर।
हजुर हजुर,
बेसिक भन्दा मुनि नेम छ अनि डेफिनेसन छ नि सेगमेन्ट अनि ब्राकेट। अब त्यहाँ हजुरहरूको के नाम छ त्यो लाइनको प्रोपर्टिजमा, लाइनको
नेम छ
केलाई उल्ट्याउने भन्नुभयो सर?
प्रोपर्टिजमा
केलाई उल्ट्याउने भन्नुभयो सर?
लाइनमा राइट क्लिक गरेर
हजुर हजुर भयो सर, भयो। त्यो नाम उल्टाइदिएपछि हुन्छ।
भयो सर।
हजुर भयो।
ल सर ल, हो डेफिनेट लाइन सेगमेन्ट हो बिसी छ, यसलाई चाहिँ यसको चाहिँ पोइन्ट चाहिँ हामीले चाहिँ चेन्ज गर्ने साथै मिल्छ होइन सर? ल भयो, ल भयो सर, ल ठिक छ।
सर हजुर सर।
हस्, अब अगाडि बढेँ है म। एक मिनट है सर, म वाइफाई जोड्दैछु है, यहाँ लाइन आइरहेको छ, वाइफाई गइयो, कनेक्ट भइरहेको छ। ल हस्, अब हामी अगाडि बढेँ। अब हाम्रो काम धेरै छैन सर म्याडम। अब हामी के छ भने यो एङ्गल बीलाई र एङ्गल सीलाई हामीले यो एङ्गल पोइन्ट एमा हामीले कनेक्ट गरेका हो, किनकि हाम्रो एकान्तर कोण बराबर नै हो हामीले त, र त्यो एकान्तर कोण बराबरको चाहिँ स्ट्रेट एङ्गलको रिलेसन ल्याउन खोजिया हो, त्यही रिलेसन हामीले देखाउन खोजिया हो। तसर्थ यो एङ्गल बीलाई हामीले पनि फ्लाइ गरेर ए पोइन्टमै लैजानु छ, एङ्गल सीलाई पनि फ्लाइ गरेर हामीले ए पोइन्टमै लैजानु छ। हो, त्यसैको लागि हामी अब चाहिँ अब यसको गर्नको लागि रोटेटको आवश्यकता पर्दछ। रोटेसन हिजो हामीले रोटेसनको लिइदिनु भएर धेरै सहिलो पनि भाषा हुन्छ भन्ने मलाई लाग्छ। हस्, यसको लागि हामी यो जुनसुकै प्रकारको ट्रायङ्गल भए पनि हामीले मिड पोइन्ट निकाल्नु पर्ने हुन्छ यो दुईवटा साइडको, दुईवटा साइड। त्यसको लागि हामी सेकेन्ड टुलमा जान्छौँ सर म्याडम है। अब सेकेन्ड टुलको पोइन्ट अर सेन्टर भन्ने अप्सनमा हामी जान्छौँ। सर म्याडम बुझ्नु भएको छ नि है? सेकेन्ड टुलको मिड पोइन्ट अर सेन्टर भन्ने अप्सनमा जान्छौँ र त्यहाँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हामीले ए भन्ने पोइन्ट र बी भन्ने पोइन्टको बिचको लाइनको हामीले मिड पोइन्ट निकाल्ने भए हुनाले हामी एमा पनि क्लिक गर्छौँ र त्यसलाई बी पनि क्लिक गर्छौँ। बी पोइन्ट के भयो? मिड पोइन्ट आयो। त्यसै गरी एमा क्लिक गर्छौँ र सीमा पनि क्लिक गर्छौँ, त्यहाँ पनि एउटा पोइन्ट आयो। हजुर सर म्याडम केही छ कन्फ्युजन भन्ने सोधौँ है। सेकेन्ड टुलमा जाउँ, सेकेन्ड मिड पोइन्ट क्लिक गरौँ। त्यसपछि जुन लाइन मिड पोइन्ट निकाल्नु पर्ने हो त्यसैको एक्सट्रिम दुईवटा पोइन्टमा क्लिक गरिदिउँ त मिड इन्डिकेट गर्छ। सर म्याडम गर्यो?
सर यो त भयो, मलाई प्यारललको सिम्बल ल्याउने अझै आएन सर। मिड पोइन्ट त आयो।
ल पढ्नुहोस् है म्याडम, अब एकछिनपछि म हजुरलाई भन्छु, प्यारलल अलरेडी छ हजुरको, सिम्बोल ल्याउने मात्रै कुरा हो होइन। म अलिकति यो गरौँ त्यसपछि म भन्छु।
हजुर।
अहिले प्यारलल लाइन हजुरलाई चाहिन्छ, उयो हामीले इन्डिकेसन गर्नलाई जानिराखौँ भनेर हो। प्यारलल लाइन खिचिसकेका कारणले गर्दा हामी त्यसको लागि ठुलो चिन्ता गर्न सिम्बोल ल्याउने कुरा म एकछिनमा हजुरलाई डिरेक्ट गर्छु है। अहिले सँगसँगै भएको काम गर्दै जाउँ हजुरले। सर म्याडम अगाडि बढाउँ।
हुन्छ सर।
ल अब मैले अब त्यसपछि यसलाई मैले के गर्नु छ, रोटेट गर्ने छ। रोट्नु पर्ने भए हुनाले अब हामीले त दुईवटा एङ्गल, ब्लू एङ्गल र ग्रिन एङ्गललाई रोटेट गर्नुपर्ने छ। तसर्थ यसलाई मैले अब हिजो गणेश सरले र अस्ति गणेश सरले र हिजो नवराज सरले क्रिएट गरे जस्तै गरी स्लाइडर पनि क्रिएट गरौँ। त्यसको लागि हामी 10th tool slider टुलमा जाउँ र ड्रप डाउन एरोमा क्लिक गरौँ र स्लाइडर क्लिक गरौँ। स्लाइडर भन्नेमा पछि अब हामीले कतै फेरि त्यहाँ एकचोटि फेरि यो सिटमा आएर क्लिक गरौँ। सिटमा आएर क्लिक गरौँ, त्यहाँ एउटा स्लाइडर सम्बन्धी डायलग बक्स आउँछ। छिटो त भएको छैन नि सर म्याडम?
होइन सर।
ल ठिक छ।
छैन।
डायलग आएर हामीलाई छ भने अहिले हाम्रो मिड पोइन्ट भनेको सेन्टर the rotation point हामीले सिलेक्ट गरेको हो। Center of the rotation point select गरिसकेकोले अब हाम्रो चाहिँ एङ्गल चाहियो र डिरेक्सन चाहियो। एङ्गल भनेपछि हामीले एङ्गलमा क्लिक गरौँ। सो डायलग बक्समा हिजो नवराज सरले भनिसक्नु भएको छ। त्यहाँ क्लिक गर्दा के आयो? अलरेडी अल्फा आयो। अब हाम्रो इन्टरभलमा जाउँ सर म्याडम। यो हाम्रो एकान्तर कोण बराबर देखाउनु पर्ने भएकाले हाम्रो जहिले पनि भन्दा माथि गइरहनु परेन। राख्दा त 360 डिग्री राख्दा नि भयो। त्यसको लागि के गरौँ भन्दा हामीले 180 नै लगाएर राखिदिउँ। अब यो 0 डिग्री नै राख्दा भयो र म्याक्सिमममा चाहिँ कति राखिदिउँ? हाम्रो 180 राखिदिउँ र डिग्री पनि आउनुपर्छ है सर म्याडम। डिग्री आएन भने चाहिँ त्यो अनलिमिटेड फर्ममा गइदिन्छ। तसर्थ डिग्रीको लागि के थिच्ने भनेको थियौँ अरे हिजो हामीले? यदि आएन अटोमेटिकल्ली भने थिच्ने भने अरे हिजो हामीले?
Alt O.
Very good, Alt O. Thank you madam. हाम्रो के रोशनी म्याडम कि के रे?
सर मेरो त अल्ट ओ गर्दाखेरि डिग्री आएन सर, के भएको होला सर?
हजुर, मैया घिमिरे।
आउँछ म्याडम, नभए हजुरले 360 को अगाडि गर्दाखेरि 3 र 6लाई मात्रै गरेर डिलिट गरेर 18लाई मात्रै अल्ट ओ। ल हजुर, र इन्क्रिमेन्ट चाहिँ
सबभन्दा राम्रो डिग्री नहटाए भयो नि सर।
वा डिग्री नहटाइकन चाहिँ गर्न पनि सकिन्छ म्याडम। त्यो क्रसरलाई हामीले लेफ्ट एरोबाट लिएर आएर अनि 3 र 6लाई मात्रै मेटेर 18 लेख्नु भए पनि हुन्छ।
त्यो स्लाइडर
र इन्क्रिमेन्ट मैले 1 डिग्री नै राखेँ। जति इन्क्रिमेन्ट थोरै राख्नुहुन्छ त्यसको एङ्गल पनि त्यति नै के हुन्छ।
ठुलो
ओके गरेँ मैले।
सर,
हस्,
सर म्यामहरूको त्यो अहिले बाण चिन्ह लगाइदिएको ठाउँमा नेपाली भएको हुनाले कोही बेला त्यो फन्ट चेन्ज भएको कारणले पनि आउँदैन है, त्यो अल्ट ओ गर्दा चाहिँ।
स्लाइडरलाई आफ्नो उतापट्टि राखिदिनु पाएँ।
ए हो, त्यस्तो नि हुनसक्छ हो। त्यहाँ फन्ट चाहिँ अङ्ग्रेजीमै राखौँ हजुरहरूले।
भयो सर, अल्ट जिरो पो हानिरहेछु, त्यही भएर मिस्टेक भएको सर। भयो अहिले त।
हो, ल ल, हस्, धन्यवाद। अब त्यसपछि मैले यो अल्फाको आधारमा अब मैले यो अल्फाको आधारमा हामीले ब्लू एङ्गललाई अथवा ग्रिन एङ्गललाई रोटेट गरौँ एकचोटि। ल, अब म अल्फालाई मैले ग्रिन कलर गरिदिएँ फेरि यसलाई है, अल्फा यो सरी स्लाइडरलाई, स्लाइडरमा हामीले इन्डिकेटर लान्छौँ। त्यो स्लाइडरलाई टच गर्न साथै क्लिक गरौँ। राइट क्लिक गरेपछि त्यहाँ अब्जेक्ट प्रपर्टी आउँछ। अब्जेक्ट प्रपर्टिजमा गइसकेपछि कलर आउँछ। कलरमा गएपछि हाम्रो अहिले ब्लू कलरलाई मुभ गराउन खोजेको छु मैले, त्यही भएर त्यो स्लाइडरलाई पनि के गरिदिउँ, ब्लू नै गरिदिउँ र यसको ओपासिटी बढाइदिउँ सर, राम्रो नि देखिन्छ। हस्, र यो डायलग बक्सलाई मैले गरेँ, यस्तो भयो। अब भाषा सर म्याडम यहाँसम्म हजुरहरूको है। अब म रोटेटमा जानु पर्यो। रोटेटमा जाने भनेको चाहिँ हाम्रो नाइन्थ टुलमा जानुपर्छ। नाइन्थ टुलमा जाँदाखेरि त्यहाँ ड्रप डाउन एरोमा क्लिक गरौँ। क्लिक गरिसकेपछि चौथो अप्सनमा रोटेट एराउन्ड पोइन्ट, त्यसमा क्लिक गरौँ। रोटेट
सर, स्लाइडरको कलर किन चेन्ज गर्नुभएको?
ए, मैले चाहिँ यो हाम्रो चाहिँ एउटा हामीले ब्लू कलर एङ्गललाई चाहिँ गराउनु छ, ट्रान्सफर्म गराउनु छ र अर्को ग्रिन कलरलाई पनि ट्रान्सफर्म गराउनु छ। कुन स्लाइडर कुनसँग रिलेटेड हो भनेर मैले चिनाउनलाई अहिले मैले ब्लूलाई गराउन लागेको छु। तसर्थ ब्लू कलर गरियो। अहिले ग्रिनलाई गराउँदा ग्रिन कलरकै स्लाइडर बनाएर देखाउँछु हजुरहरूलाई।
त्यसो भए मेरोमा यहाँ रेड छ, मैले रेड बनाउनु पर्छ स्लाइडरलाई।
एक्ज्याक्टली म्याडम, हजुरले त्यहीसँग रिलेटेड बनाउँदा बच्चाहरूलाई चिनाउन सहिलो, गराउन सहिलो होइन। हामी त नगराए भए नि हुन्थ्यो, हामी त चिन्थ्यौँ। त्यसो त मैले रिलेटेड गराउन खोजेको म्याडम। ल, रोटेट एराउन्ड पोइन्टमा जाउँ। नाइन्थ टुलबाट रोटेट एराउन्ड पोइन्टमा गएर क्लिक गरौँ। त्यसले के भन्छ भन्दा त्यहाँ क्लिक गर्दा डिरेक्सन दिएको छ कि सेलेक्ट अब्जेक्ट भन्छ। हिजो सरले गराइसक्नु भएको छ। सेलेक्ट अब्जेक्ट भनेको चाहिँ हाम्रो यो ट्याक्क हातको चिन्ह इन्डिकेटर चाहिँ हाम्रो ब्लू सेक्टरमा लगेर राखौँ र क्लिक गरिदिउँ, सिलेक्ट गरौँ। सिलेक्ट भएको देखाउँछ। उता अल्जेब्रिक भागमा पनि एच भन्ने चाहिँ हाम्रो हो त्यो सेक्टर, त्यो सेक्टर चाहिँ क्लिक भएको देखाउँछ, सिलेक्ट भएको।
रिपिट सर एकचोटि। रोटेट एबाउट पोइन्टमा गएर हुन्छ, रोटेट एबाउट पोइन्टमा गएर अनि के भन्नुभयो?
मिन सर,
सरको लाइनले धोका दियो।
भने सर।
हजुर सर।
ए, रोटेट एबाउट पोइन्टमा गएर अनि के गर्ने भन्नुभयो अरे मिन सरले सर?
त्यसलाई त्यो आर्क छ नि सर, त्यो आर्कलाई सेलेक्ट गर्नुहोस् त।
रोटेट
बाबु एकछिन नकराउ है।
रोटेट एराउन्ड पोइन्टमा क्लिक गर्ने होइन सर?
एकछिन भगवान सर, एकछिन है त। भगवान सर, मेरो स्क्रिन आएछ?
आछ सर, आछ।
मैले थोरै कुरा चाहिँ के गर्न खोजेको भने यो प्यारेलल लाइन जुन बनाइयो नि,
हजुर,
यहाँबाट चाहिँ पोलिगन बनाउन पाएको भए हुन्थ्यो। अघि सरले बनाउँदाखेरि त्यो ठिक छ छन त, तैपनि ए होइन सर, कता जानुभयो भनेर। हजुर हजुर, ए ए ए हस्, यहाँ हस्। भगवान् सर, मिन सर जोडिँदै हुनुहुन्छ सर, मलाई यहाँ टाइम लाग्छ, धेरै बेर लाग्ने भएर।
ए अरू साथीहरूले भन्दा नि हुन्छ, रोटेट एबाउट पोइन्टमा गएर के गर्ने भनेर।
मलाई यहाँ गर्न टाइम लाग्ने भयो, सरको सेयर गर्नु त नभए। मिन सर आउनु पर्ने हो, आउनु कता जानुभयो?
गणेश सर।
हजुर सर, हजुर, ल सेयर गर्नु सर।
ल म आइसकेँ सर, ल हस्, मेरो देखिए है स्क्रिन?
ल हुन्छ, छ सर, छ
ल ल ठिक छ। अब हाम्रो एउटा डायलग बक्स आयो सर म्याडम, त्यहाँ चाहिँ हामीले अल्फा लेखिदिउँ।
सर। स्क्रिन सेयर गर्नु
अल्फा लेख्दा
रोटेट सर,
हजुर सर, हजुर हजुर सर,
रोटेट एबाउट पोइन्टमा क्लिक गरेपछि अनि आएको डायलग बक्समा भन्नुभयो सर।
हो सर, त्यहाँ अल्फा हाम्रो हजुर
स्क्रिन आएको छैन सर।
सर, स्क्रिन सेयर गर्नु।
स्क्रिन आएको छैन सर।
हजुर सर,
स्क्रिन भएको छैन।
मिन सर अनम्युट गरेर बोल्नुहोस् त।
ल भयो सर।
आयो सर, आयो।
ल यो नेटको चाहिँ एकदम स्लो र कहिले भइरहेको डिस्कनेक्ट हुँदो रहेछ क्या सर, यो त्यही भएर पनि यो समस्या भएको। ठिक छ सर, अब ल हो भ्याउन नै लागिएको छ। यो चाहिँ हाम्रो त्यसमा डायलग बक्समा हामीले त्यहाँ किनकि स्लाइडरमा ए एङ्गल भएको हुनाले त्यहाँ एङ्गलको ठाउँमा हामीले अल्फा लेखौँ। त्यो क्लकवाइज गराएको छ र एन्टी क्लकवाइज गराए पनि हुन्छ, केही फरक पर्दैन यो चाहिँ है हाम्रो त्यही।
सर एकचोटि यसलाई फेरि गरिदिनु न सर।
ल हस्, अब हामी केमा जाउँ भने यो हाम्रो नाइन्थ टुलमा जाउँ सर। नाइन्थ टुलमा गएर हामीले रोटेट एबाउट अ पोइन्ट लिन पर्यो। त्यसो गर्दाखेरि पहिला के भन्छ त्यसले, select the object and rotation point भन्छ। अब्जेक्ट गर्दाखेरि हामीले यो कलरको एङ्गललाई हामीले रोटेट गराउन खोजेको कारणले गर्दा अहिले मैले यसैलाई के गरेँ, यो ठ्याक्कै त्यही भित्र चाहिँ हातको चिन्ह लिएर गएर सिलेक्ट गरेँ। अलि डार्क देखाउँछ। डार्क देखाइसकेपछि अब यसको चाहिँ रोटेटिङ पोइन्ट कुन हो त भन्दा यसको मिड पोइन्ट हो पी। तसर्थ मैले त्यसलाई त्यहाँ गएर क्लिक गरेँ। त्यहाँ गएर क्लिक गर्दा त्यहाँ 45 डिग्री एङ्गल देखायो। चाहिए अहिले चाहिँ हाम्रो भ्यारिएसन आउनुपर्छ। त्यसलाई हामीले केसँग कनेक्ट गर्नु त भन्दा स्लाइडरसँग कनेक्ट गराउनु पर्ने छ। स्लाइडरसँग कनेक्ट गराउनु पर्दा हामीले त्यही मेटेर हामीले डिलिट गरिदिएर अल्टर ए थिचे पनि एङ्गल अल्फा आउँछ, नभए यो राइटमा हाम्रो एउटा के छ सिम्बोल देखाइराखेको छ अल्फा भनेर। त्यहाँ क्लिक गर्नुभयो भने त्यहाँ भेराइटी अफ सिम्बोल्स चाहिँ आउँछ हेर्नुहोस्। त्यसमध्ये अल्फालाई हामीले के गर्छौँ, क्लिक गर्छौँ। अल्फालाई क्लिक गरेर हेर्छौँ। ल मैले त्यही डायलग बक्सबाट लिएर आएँ।
सर
हजुर सर,
डायलग बक्स कहाँबाट आयो सर त्यो डायलग बक्स?
त्यो चाहिँ हामीले मिड पोइन्टमा क्लिक गरेपछि आउँछ सर। हामीले चाहिँ यता त्यो बीको एङ्गललाई सेलेक्ट गरेर
त्यो एङ्गलमा सिलेक्ट भए पछाडि के गर्ने सर?
ए एङ्गलमा सिलेक्ट भइसकेपछि हाम्रो मिड पोइन्टमा क्लिक गर्नु त सर।
हजुर,
पोइन्टमा त्यही एङ्गल जोडिएको लाइनको मिड पोइन्टमा सिलेक्ट गर्नु त, क्लिक गर्नु त।
मिड पोइन्टमा सर,
क्लिक गर्दा रोटेट हजुर मिड पोइन्टमा
एङ्गल माथिको नि,
किन आएछ तलको, हामीले तलको ब्लू एङ्गललाई
के भयो?
माथि त्यो जानु परेन नि सर। जस्तो एकचोटि मेरो फेरि हेर्नु है त सर, म नाइन्थ टुलमा गएँ, नाइन्थ टुलमा गएँ, गएर रोटेट एराउन्ड पोइन्ट लिएँ है सर।
गर्नु सर।
ल मैले त्यहाँ त्यसपछि त्यहाँ दुईटा कुरा आउँछ रोटेट गर्दाखेरि, रिफ्लेक्सन गर्दा, रोटेसन गर्दा, ट्रान्सलेसन गर्दाखेरि अब्जेक्ट सिलेक्ट गर, त्यसपछि पोइन्ट भए point,
रोटेट एबाउट कुनमा जाने सर? ए
रोटेट एराउन्ड पोइन्ट है सर।
हजुर हजुर,
ल त्यसपछि मैले ब्लू एङ्गलभित्र, ब्लू सेक्टरभित्र लिएर आएर हातको चिन्ह देखायो। मैले के गरेँ, क्लिक गरेँ। क्लिक गर्दा त्यो अलि डार्क देखिन्छ। पछि मैले मिड पोइन्ट पीमा गएँ, पीमा गएर मैले अल्फा एङ्गल क्लिक गर्दा डायलग बक्स आयो, round rotate around point dialog box आयो।
भयो sir,
त्यो मैले 45 डिग्रीलाई डिलिट गरेर मैले के गरेँ, अल्फा एङ्गल लिएर आएँ।
भयो सर, भयो।
किन हाम्रो माथिको स्लाइडरमा एङ्गल छ अल्फा सर म्याडम। त्यसपछि यो मैले एन्ड वाइज नै राखेँ। मैले अहिले यसलाई क्लक वाइज राखिदिएँ ल एकछिनको लागि। ल 180को भए हुनाले जतिमा राखे पनि पर्दैन है, क्लक वाइज राखेँ नि एन्टी क्लक वाइज नि हामीलाई आवश्यक डिरेक्सनमै पुग्छ। तैपनि मैले यसलाई क्लक वाइज राखिदिएँ, बाहिरपट्टिबाट घुमेर जाओस् भनेर मैले क्लक वाइज राखेँ र ओके गरेँ। क्लक वाइजमा हामीले क्लिक गर्नुहोस् यहाँहरूले, क्लक छ। त्यसपछि मैले ओके गरेँ। ओके गर्दा अब यो चाहिँ ल यस्तो जिरोमा हुँदा त्यहाँ थियो, अब इन्क्रिज गर्दै जाँदा ल 180मा पुग्दा ट्याक्क अल्टरनेट इक्वल भएको देखायो अहिले, होइन त सर म्याडम? सर म्याडम छ हजुरहरूले?
बाहा सर, बाहा एकदम।
गणेश सर?
हजुर सर, सुनिरहेको छ, ठिक छ सर।
सर यो सेक्टर के ठ्याक्क निलो मात्रै कसरी गराउनु भयो अरे सर?
हजुर सर,
सर यो निलो मात्रै ट्याक्क गयो नि सर, यो सेमी सर्कलको टुक्रो जस्तो कसरी गराइयो अरे सर?
हजुर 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 हजुर। ए रोटेसनबाट गएको नि सर।
कसरी गराइयो अरे सर यो?
अहिले हजुरले हजुर छुट्नु भएको हो र यहाँ केही समय
अँ के सर छुट्यो अघि कनेक्सनै हुन सकेन सर। सर मिल्छ भने सर एक मिनटमा सर र माथि एबिसी त जाने बुझेछु, त्यो डिइएफबाट सर र एक मिनटमा भनिदिनु न सर मिल्छ भने।
एफ भनेपछि चाहिँ
T1सम्म चाहिँ बुझेछु सर मैले। अनि त्यो डिइएफ छ नि सर, एक्स माइनस सिसी square, यसको चाहिँ त्यो कन्स्ट्रक्सन प्रोटोकल छ नि सर, डिफिनेसन भ्यू, त्यसबाट यसो हेरौँ न एकचोटि, त्यसरी हेरौँ न सर है।
हजुर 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 हजुर। ल एकचोटि है त सर, सर यस्तो है, हजुरले यो प्यारलल लाइनहरू ड्र गर्नुभएको?
हजुर सर त्यो पनि छ सर।
ल ठिक छ, त्यहाँ चाहिँ आइसक्नु भएको, फेरि म रिपिट गरिहाल्छु होइन। अब हामीले प्यारलल लाइन ड्र गरेपछि त चाहिँ अगाडि बढिसक्नु भएको छ, म फेरि एकचोटि रिपिट चाहिँ गरिहाल्छु होइन। हजुरको यो एङ्गल नै भएछ, प्यारलल लाइन नै भएछ, कलर नै भयो।
त्यो अल्जेब्राको छ नि सर, अल्जेब्रा भ्यूलाई, अल्जेब्रा भ्यूको छ नि सर, त्यसलाई डिफिनेसन भ्यू गऱ्यो भने अलि अलि बुझ्न सजिलो हुन्छ सर।
ए ल त्यसो नि यसो गरौँ सर, त्यसलाई चाहिँ म लास्टमा भने है सर, यो काम यतापट्टि काम भ्याएर म भन्छु है सर, है सर।
हस् हस् सर, हस् हस् सर, हस्।
अब हाम्रो एउटा स्लाइडरबाट यसरी गयो, सेम प्रोसेस रिपिट हाम्रो यो ग्रिन एङ्गललाई पनि माथि जाने बनाऊ। सर म्याडम बुझ्नुभयो?
त्यो घुमाउन सकेन,
यहाँसम्म केही छ सर म्याडम?
बुझेँ सर, क्लियर छ।
हजुर
टुक्रा आयो, टुक्रालाई घुमाउन सकेन क्या।
अब हजुर हजुर
त्यो टुक्रा चाहिँ आयो होइन, अनि त्यसलाई माथि लान सकेन, मुभ गर्न सकेन क्या, मुभ टुलमा गएर पनि।
हजुर। ए स्लाइडरमा जाउँ न, स्लाइडरमा गएर हजुरले चाहिँ मुभ टुलमा गएर स्लाइडरलाई ड्र्याग गरिदिए पनि हुन्छ। अहिले म एनिमेसन पनि गराएर देखाउँछु होइन। ल यो एनिमेसन गर्दाखेरि यही बुलेटमा गएर राइट क्लिक गरौँ, त्यहाँ एनिमेसन ल आफसे आफ पनि चलिरहन्छ।
सर एउटा कुरा सर,
हजुर सर,
त्यो बी र सी दुइटैको लागि दुईटा स्लाइडर बनाउँदा हुँदैन सर?
बनाउने हो सर। अब अब अर्को स्लाइडर बनाउने भनेर मैले प्रोसेस रिपिट गरौँ भनिरहेको छु। अब हामीले
ए एकदम यो त एकदम राम्रो भयो सर, एकदम राम्रो।
ल अब स्लाइड आउँछ र अर्को स्लाइडर बनाऊ, ग्रिन एङ्गललाई पनि लैजानको लागि प्रोसेस रिपिट गरौँ। ओके ल है त। अहिले चाहिँ हाम्रो एङ्गलमा क्लिक गरौँ, अटोमेटिकली आयो, अटोमेटिकली बिटा आयो। यहाँ पनि 180 नै गरिदिएँ मैले। सुनिता म्याडमले भने चाहिँ हाम्रो 36लाई मेटेर मैले 18 बनाएँ। इन्क्रिमेन्ट 1 डिग्री नै राखेँ, ओके गरेँ। यस स्लाइडर आयो। स्लाइडर आइसकेपछि त्यसलाई रेड कलर गरिदिएँ मैले, सरी ब्लू ग्रिन कलर है।
अटोमेटिक आएन नि
ग्रिन हो।
के भयो अरे म्याडम?
स्लाइडर स्लाइडर अटोमेटिक आएन नि त सर, त्यहाँ क्लिक गर्दा अहिले लिएर आएको क्या त्यो।
ए होइन, आउँछ म्याडम, यसो गरौँ न, होइन सिटमा फेरि एकचोटि क्लिक गर्नुपर्छ, स्लाइडरमा क्लिक गर्ने, क्लिक गरेर फेरि सिटमा आएर एकचोटि गर्नुहोस्, आउँछ डायलग बक्स आउँछ।
ए हजुर हजुर।
हेर्नु त म्याडम, आयो
हजुर।
सुनिता म्याडम?
भयो सर भयो, मैले त्यो माथि क्लिकै नगरेको छु त्यही भएर।
ल ठिक छ, ल हस्। अब हामी फेरि रोटेट गराउने, हामी त्यही 9th टुलमा जाने, अनि त्यसपछि गएर 9 टुलमा जाने, त्यही रोटेट एराउन्ड the point जाने, हरियो ग्रिनमा आएर भित्र क्लिक गर्ने, सिलेक्ट त्यसको अर्थ, त्यसपछि यो मिड पोइन्टमा गएर क्लिक गर्ने, फेरि बक्स दिन्छ, त्यो 45 डिग्रीलाई हटाएर फेरि हामी यो राइटको कर्नरमा भएको सिम्बोलिक सिम्बोलमा हामी क्लिक गर्ने र बिटा एङ्गल लिएर आउने। यसलाई एन्टी क्लकवाइज गरेँ, क्लकवाइज गर्दा बाहिरबाट जान्छ किनकि यो राइट डिरेक्सनमा गरेँ मैले। एङ्गल सरिसक्यो, त 45 डिग्री भएको हुनाले हाम्रो सरिसक्यो। ल गणेश सर,
हजुर सर।
कतिजना हुनुहुन्छ पार्टिसिपेन्ट?
छौँ सर, 57 जना छौँ सर।
ल ठिक छ सर, त्यसरी राम्रै भएको छ। ल कस्तो देखिएको छ सर? आएको छैन है सर?
ठिक छ सर, एकदम ठिक।
ठिक छ सर, ठिक छ, एकदम ठिक छ।
ल ठिक छ सर, हस् यहाँसम्म जाउँ सर म्याडम, अगाडि बढाउँ त। अब धेरै बेर छैन, अब स्टार्ट बटन र स्टप बटन पनि बनाइदिउँ त्यहाँसम्म। अब लगभग आइसके जस्तो छ।
मिन सर, त्यो कलरसित त्यही एङ्गल पनि एकैचोटि देखाउनु मिल्दैन?
मिल्छ सर, अहिले चाहिँ हामीले चाहिँ यो जियोमेट्रिकल्ली मात्रै देखायो हो, एङ्गल पनि मिल्छ सर।
त्यो
त्यहाँ एङ्गल लिएर आएर अब हाम्रो पनि देखाउन मिल्छ सर। त्यसको लागि हामीले एङ्गल टुलमा, ल ठिक छ सर, ठिक छ।
लास्टमा चिस्सो देखाइदिनु है सर।
ल पहिला यसलाई एनिमेट गराएर हेरौँ है, त्यसपछि त्यसलाई चाहिँ अब सर म्याडम पर्यो भने हाम्रो एकान्तर कोण बराबर हुन्छन् भन्ने कुरो पनि देखाउन सकिन्छ। दुईवटा प्यारलल लाइन खिच्ने, ट्रान्सभर्सल छेदक लाइन खिच्ने, त्यसपछि यही ठ्याक्कै mid point rotation theorem use गरेर एकान्तर कोण बराबर हुन्छन् भन्ने समान्तर रेखा बिच है, समान्तर रेखा बीचका एकान्तर कोण बराबर हुन्छन् भन्ने कुरा पनि ट्याक्कै यही रोटेसनबाट देख्न सकिन्छ। एउटा चिज देखाउँदा अर्को चिज पनि, अर्को थ्योरम पनि हाम्रो भेरिफाई भइरहेको छ। सर म्याडम यहाँसम्म सकियो? पुग्नुभयो सर म्याडम यहाँसम्म?
सकियो सर। सकिएछ सर यहाँसम्म।
ल ठिक छ। अब हाम्रो चाहिँ बटन बनाउनतिर जान्छु।
सर यो घुमाउनु कसरी घुमाउनु भएको?
हिजो नवराज सरले हजुर यो त हाम्रो ए म्याडम यो हाम्रो बुलेटमा गएर यहाँले राइट क्लिक गर्नुहोस्।
हजुर
राइट क्लिक गरेपछि त्यहाँ अप्सन बक्स आउँछ, डायलग बक्स। त्यो अप्सन मध्ये एनिमेसन अन गरिदिनु त यहाँको ट्याक्कै एकैचोटि पनि घुम्छ।
दुइटैमा गर्नु पर्यो सर।
हजुर त्यो के अरे स्लाइडरको बुलेटमा गएर यहाँले राइट क्लिक गरिदिनुहोस् र राइट क्लिक गरेपछि त्यहाँ बक्स आउँछ, अप्सन आउँछ। त्यो अप्सन बक्समा चाहिँ एनिमेसन अन क्लिक गरिदिनुहोस् त एकैचोटि पनि। यो किन बराबर डिग्रीमा छ र राखिया छ भने हाम्रो दुइटै एकैचोटि पनि मुभ
दुइटै सँगसँगै गराउनलाई भयो सर दुइटै।
हो, त्यही त हो नि म्याडम। तर 0 डिग्रीमै लगेर राखेर सुरुवात गरिदिने भने एकैचोटि पनि मुभ गर्छ। ल अब यहाँ भए अगाडि बढेँ है सर म्याडम। अब ल अब किन भन्दा भ्याएन नत्र। अब स्टार्ट बटन र स्टप बटन पनि हामी पुग्ने। अब यहीँबाट ल भन्नुहोस्, हजुरको डिमान्ड के छ ल भन्नुहोस्। ल म स्टार्ट बटनमा हस् चाहिँ मैले क्लियर गरेँ, त्यो गाह्रो छैन। हिजो नवराज यसो ठ्याक्कै
सर एनिमेसन त अन भए गएर स्टप गर्ने कसरी?
स्टप गर्नलाई हजुरले एउटा बुलेटमा चाहिँ गएर फेरि क्लिक गरिदिनु त भइहाल्छ।
राइट हटाइदिने अनि अटोमेटिक स्टप हुँदो रहेछ।
एउटा क्लिक गरिदिनुहोस् भइहाल्छ म्याडम। जस्तो यो के हो, मेरो एनिमेसन भयो। अब मैले त्यही बुलेटमा गएर क्लिक गरिदिनु साथै ट्याक्कै स्टप हुन्छ। बुझ्नुभयो म्याडम? बुझ्नुभयो?
घुमे घुमे गरे सर स्टपै भएन।
होइन, त्यो बुलेटमा क्लिक गरिदिनु त बुलेटमा चाहिँ हाम्रो इन्डिकेटर लिएर गएर हातको चिन्ह ट्याक्कै देखाउँछ, त्यहीँ चाहिँ हजुरले गरिदिनुहोस् भइहाल्छ।
तल मैले त्यो एरो चिन्ह लगाएको ठाउँबाट पनि अन गरिदिँदाखेरि घुम्न थाल्छ सर, एनिमेटेड हुन थाल्छ।
ठिक छ, ठिक ए है सर, तलबाट ठिक छ सर।
तलबाट चाहिँ स्टप भयो बरु, त्यो एरो लगाएको ठाउँबाट, एरो लगाएको ठाउँबाट चाहिँ भयो, त्यो मेरो त हातले त भएन।
हजुर ल ठिक छ, ठिक छ। अब हजुरहरूको जहाँ जहाँबाट हुन्छ त्यहाँबाट
हो त्यो मैले एरो लगाइदिएको छु त्यहाँबाट हुन्छ, हेर्नु होला मैले एरो हटाइदिएँ।
भयो सर भयो।
त्यहाँबाट नि हुन्छ। ठिक छ। अब कहिलेकाहीँ अल्जेब्रामा पनि आउँछ यो चाहिँ एनिमेट गर्ने कुरा र रोक्ने कुरा अल्जेब्रिक भ्यूमा नि हुन्छ। हामीले यदि यो सिटलाई गर्न सकिन्छ, यो दायाँ बायाँ गर्न सक्दाखेरिको अवस्थामा हाम्रो त्यहाँबाट नै हुन्छ, फेरि
अब रेड कलर पनि गर्ने हो कि?
त्यहाँबाट पनि हुन्छ। अब रेड कलरलाई परेन नि म्याडम। अब हाम्रो यहाँबाट के देखियो त भन्दा अब यसको कारण के देखियो, कोण बराबर हुन्छ भन्ने कुरो कन्सेप्ट दिन सकियो। अर्को चिज यो तिनटै एङ्गलभित्रका इन्टरनल एङ्गलहरू एउटा पोइन्टमा गएर भेट हुँदा त के बन्यो, स्ट्रेट एङ्गल बन्यो। स्ट्रेट एङ्गल कति डिग्रीको हुन्छ? 100 डिग्रीको हुन्छ। तसर्थ sum of the angles of a triangle is 180 degree भन्ने कुरो आउन सकियो सकिएन? सर म्याडमको प्रतिक्रिया है। सरको भएन?
भएको छ मिन सर। अब स्टार्ट र स्टप बटन बनाऊँ छिटो।
ल सर, ल सर ठिक छ। अब हामी 10औं टुलमा जान्छौँ, स्लाइडर टुलमा जान्छौँ है। 10मा गएर हामी केमा जान्छौँ, हाम्रो नेक्स्ट बटनमा जान्छौँ होइन हामी
Okay button होला।
Okay button.
Okay button गयौँ र त्यसपछि हामी राइट क्लिक के अरे सिटमा गएर क्लिक गर्छौँ। ओके बटनमा जाउँ, हिजो सरले देखाए जस्तै हो, त्यहाँ लेख्ने पनि त्यही हो। अनि हाम्रो त्यहाँ क्याप्सनमा लेख्छौँ START start, र जेब्रा स्क्रिप्टमा हिजो सरले के लेख्ने भन्नुभएको थियो अरे? ल सर म्याडम भनौँ त।
Start animation.
Start animation bracket भित्र
Start animation
स्टार्ट animation लेख्ने।
अनि alpha true, alpha true, comma true.
क्या लेख्ने रे?
Start animation
animation.
S चाहिँ हाम्रो capital,
Animation
S capital A capital.
एनिमेसनको ए पनि
START start
start animation, अनि large bracket, हजुर, त्यसपछि अल्टर ए alpha, अनि के लेख्ने?
अब big bracket, big bracket, alpha comma, alpha comma true, true.
True, TRUE true, अनि क्लोज the bracket आयो। यहाँ के भयो?
Same process रहेछ है, सेम प्रोसेस रहेछ।
एनिमेसन आयो, सेम प्रोसेस। ल यसलाई ओके गरिदिनुहोस्। ल स्टार्ट आयो है। अब ल हेरिदिनु त, फेरि स्टार्ट आयो है। यस, ल स्टार्टमा खिच्दा दुइटै अगाडि बढ्यो।
सर के गरेर स्टार्ट गरियो अरे सर? स्टार्ट एनिमेसन के लेखियो सर?
स्टार्ट एनिमेसन ए ल है सर, त्यहाँ स्टार्ट एनिमेसन नो स्पेस नदिइकन अनि लार्ज ब्राकेटमा थिच्नु त सर, पीको राइटमा, पीको राइटमा भएको लार्ज ब्राकेट, त्यसपछि त्यहाँ लेख्नु अल्ट ए गर्नु त सर।
मेरो त एउटा मात्रै एनिमेट भयो नि त सर।
अल्ट ए गरेपछि हजुर
मेरो त एउटा मात्रै एनिमेसन भयो त।
बराबर डिग्रीमा थिएन त सरको चाहिँ हेरी यतापट्टि दुइटै स्लाइडरको 0 डिग्रीमा लैजानुहोस्, अनि गर्दाखेरि एकैचोटि हुन्छ सर।
हजुर,
सरको बराबर डिग्रीमा
सर यो स्टार्ट बटनलाई डिलिट
एउटा
राखेर
गरेर फेरि एकचोटि गरौँ न सर।
एङ्गल चाहिँ एनिमेसन भयो, एउटा चाहिँ त्यत्तिकै कन्सटेन्ट बस्यो सर।
बस्यो भए अब म अर्को बनाएर पनि देखाउँछु सर, त्यसो भने केही छैन। त्यसलाई हामीले अन्तिममा चाहिँ फेरि स्टप गर्ने।
यो स्टार्ट बटनलाई नै दबाए डिलिट गरेर फेरि एकचोटि बनाऊँ न sir start button.
Sir start बटनमा दुईचोटि स्टार्ट एनिमेसन गरेर अल्फा र बिटाको गर्दा ठिक होला नि सर?
ल ल ठिक छ, म गराउँ। ल अब फेरि अर्को जाउँ त सर, त्यही ओके बटनमा जाउँ त। ओके बटनमा अब यसको लागि हामीले एउटा स्टप पनि ल्याइहालौँ। ल स्टप पनि ल्याऊ, स्टप लेखाउँ त्यहाँ चाहिँ। ल पछि सँगसँगै रिपिट हुन्छ सर। अनि तल लेख्दा चाहिँ हाम्रो स्टार्ट एनिमेसन नै लेखाउँ,
animation.
Start animation है, start animation, start animation, yes. यो चाहिँ यो पनि हाम्रो अल्फासँगै रिलेटेड बनाउन खोज्यो स्टपलाई पनि। अब यहाँ चाहिँ फल्स लेख्ने सर यही हो है प्रोसेस यही हो। स्टार्टको लागि हामी ट्रु लेख्छौँ, माथि स्टार्ट लेख्छौँ, तल ट्रु लेख्छौँ। स्टपको लागि चाहिँ माथि स्टप लेख्छौँ, तल फल्स लेख्छौँ। यति मात्रै कुरा हो सर। अहिले एकजना सरले सोध्नु भएको थियो होइन, प्रोसेस सेम।
बिटालाई केही गर्न पर्दैन र?
हजुर सर,
बिटालाई केही गर्न पर्दैन र सर?
हामीले बिटाको गरेको छैन सर, अहिले अल्फा मात्रै गरिरहेको छौँ, त्यही भएर पहिला स्टार्ट र स्टपको अल्फाको, त्यसपछि फेरि हामी बिटामा जान्छौँ। ओके, अब हाम्रो यो हाम्रो मुभमा जाउँ र यसलाई हामीलाई चाहेको ठाउँमा बक्स लैजान सक्छौँ, अथवा गएन भने राइट क्लिक गरेर फिक्स अब्जेक्टमा हाम्रो टिक ला भए त्यहाँ चाहिँ हामी यसलाई हटाउँ। फिक्स अब्जेक्टबाट क्लिक गरेर हामीले चाहिँ अनफिक्स गर्न सक्छौँ। अब मैले हेर्नुहोस् त सर म्याडम, अब यो दुइटै रोकिन्छ रोकिँदैन, एकचोटि त्यसलाई हेरौँ ल। अहिले 0 डिग्रीमा छ, अब मैले स्टार्टमा गर्दा त दुइटै गयो, अब स्टप गर्दाखेरि चाहिँ केसँग मात्रै भयो, अल्फाको मात्रै रोकियो। त्यस कारणले गर्दा हाम्रो दुइटै स्लाइडर बनाउँदा बेटर हुन्छ। ल अब फेरि हाम्रो बिटासँग रिलेटेड बनाऊँ। अब बिटासँग रिलेटेड बनाऊँ। अब अहिले एकजना सरले सोधिरहनु भएको थियो, ए हामी ठ्याक्कै ओके बटनमा जान्छौँ। अब यहाँ क्लिक गर्छौँ, यहाँ फेरि स्टार्ट भनेर लेख्छौँ, स्टार्ट। तलको चाहिँ त्यही START start animation भनेर लेख्छौँ, एनिमेसन ब्राकेट। अब हामी चाहिँ यहाँ अल्ट बी थिच्छौँ, अल्ट बी थिच्दा बिटा आउँछ। अब यहाँ चाहिँ हामी ट्रु लेख्छौँ, close the bracket. Start animation अनि बिग ब्राकेट अनि अल्ट बी थिच्दा बिटा आउँछ अनि ट्रु लेख्छौँ र ओके गर्छौँ। ओके, फेरि स्टार्ट आयो। अब त्यसै गरी यसै पनि फेरि हामी स्टपमा जान्छौँ, फेरि त्यही ओके बटनमा जान्छौँ, सेम प्रोसेस है सर म्याडम। STO stop अनि यहाँ चाहिँ फेरि त्यही START start animation animation अनि बिग ब्राकेट पछि फेरि alt B comma false FALSE false. हजुर, ल यसलाई पनि मैले ओके गरेँ। ल हजुर, सर म्याडम भयो?
भयो सर।
भयो। अब हाम्रो स्टार्ट र स्टपलाई पनि हामीले सेम कलर गर्न सकिन्छ। हाम्रो निलो निलो। अब हामीले स्टार्ट र स्टपमा पनि त्यहाँ जाने, राइट क्लिक गर्ने, प्रोपर्टिजमा जाने र हामीले ब्लू कलर गरिदिने। ल फेरि स्टार्टमै क्लिक गर्ने, राइट क्लिक गर्ने, अब्जेक्ट प्रोपर्टिजमा जाने, त्यसलाई चाहिँ हामीले ग्रिन कलर गरिदिने, किनकि हाम्रो त्यो ग्रिनसँग रिलेटेड हो भन्ने देखाउन खोजेको, अरू कुरा केही होइन। जसरी हामीले स्लाइडरमा गरेको
ट्रेनिङ लिँदैछु क्या अहिले।
हजुर, ठिक छ। ल हस्, अब यति भइसकेपछि अब हामी चाहिँ हाम्रो चाहिँ दुइटै जिरोमा छ अहिले। मैले स्टार्ट खिच्दिएँ, निलो चल्यो, ब्लू चल्यो। अब किनकि यो सेपरेटली लिङ्केज छ तसर्थ। अब अल्ट गणेश सर,
हजुर सर, हजुर।
मैले तपाईँलाई एउटा के अरे यो आजको यसको डिरेक्सन सरको चाहिँ मैले मेल छु है सर, त्यो चाहिँ सबै सरको चाहिँ मेलमा चाहिँ क्लिक गरिदिएर पठाइदिउँ है सर।
हजुर। सरले प्रोटोकल भन्नुभयो नि सर?
यसको हजुर हो,
त्यो च्याट बक्समा अघि नै राखिसकेको छु सर मैले।
सर यो हामी चाहिँ सर मोबाइलबाट गरेको सर, त्यो प्रोटोकल मोबाइलमा आउँदैन कि सर, डाटाबाट चलाएको छ।
ए हुन्छ सर, सर म्यामहरूले हाजिरी गर्नु
सरले मेल गरिदिनु होला है सर।
मैले यसको
भएको छ भने हाजिरी गर्ने जतिलाई मेलमा आउँछ है।
ए हस् हस् सर, thank you.
24वटा पोइन्ट 25वटा पोइन्ट बनाएर मैले हरेक स्टेपमा कहाँ क्लिक गर्ने कहाँ के गर्ने भनेर मैले देखाएको छु सर म्याडम है, मैले लेखेको छु। हजुरहरूले त्यो सबै ट्याक गर्नुभयो भने असाध्यै यहाँहरूलाई हुन्छ। ल अब आज हाम्रो यसको स्टप एन्ड स्टार्ट र स्टप यसरी नै जान्छ र यो यसरी भन्छ सर म्याडम। र आज लगभग कति 9:50 पनि 50 भएछ होइन। अब यतिसम्म छ मैले गरेँ। यो अल्जेब्रिक सरले भन्नुभएको थियो, त्यसलाई एकचोटि चाहिँ फेरि एकचोटि मैले चाहिँ यसलाई रिपिट गरेँ है त। एकचोटि पहिले हामीले सरले भन्नुभयो जस्तै प्यारलल लाइनबाट गरे पनि हुन्छ। अब फेरि यो सब प्र्याक्टिस मेक्स the man. अब प्र्याक्टिस गर्दै जाँदाखेरि धेरै अप्सनहरू अल्टरनेटिभ्सहरू हामीलाई चाहिँ थाहा हुँदै जान्छ, त्यो एक्ज्याक्टली हो। अब हामीले चाहिँ मैले प्र्याक्टिस गर्दै गरिराखेको अवस्था हो, त्यही मैले यहाँहरूलाई चाहिँ सेयर गरेँ। र यसरी नै अघि मैले सुरुमा देखाएको थिएँ हाम्रो के अरे अपोजिट एङ्गल्स छन्, त्यसरी चाहिँ त्यसको लागि पनि सजिलो छ कि एकदम सजिलो छ। त्यो पनि म यहाँ चाहिँ गणेश सरकोमा हाल्छु, गणेश सरले सबैलाई चाहिँ त्यो पनि पठाइदिनुहुन्छ। त्यसै गरी हाम्रो अल्टरनेटिभ के अरे सरी एक्सटर्नल एङ्गल थियरम एकचोटि सेयर गर्छु है सर। अब यहाँ यसमा केही प्रश्न छ सर म्याडम, जिज्ञासा छ?
हजुर सर मलाई यो अल्जेब्रा भ्यूको नि सर एबिसी यो ट्रायङ्गलसँग प्यारल बाहेक त्यो डिइएफबाट सर र एक मिनटमा भ्याइदिनु न सर प्लिज। माथिबाट के सर ट्रायङ्गल बनाएको सर एक मिनटमा भ्याइन्छ होला।
गणेश सर
सर यो स्टार्ट र स्टप बटनको भनिदिनु न।
एकचोटि त्यो अल्जेब्रिकको चाहिँ ए ल स्टार्ट बटन स्टार्ट खिच्दाखेरि निलोमा यहाँले चाहिँ स्टार्टमा खिच्दा निलो चल्ने भयो, निलोलाई नै स्टप गर्नुभयो भने निलोको स्टप हुने भयो। अब किन मैले कलर गरे भएर भनेको है म्याडम, अब ब्लूमा ग्रिनको स्टार्टमा हामीले क्लिक गर्दा ग्रिन चल्छ, फ्लाइ हुन्छ एङ्गल, स्टप गर्दा त्यसैको चाहिँ स्टप हुन्छ। यही हो यसको चाहिँ हामीले जहाँ भनौँ त्यहीँ ट्याक्कै स्टप गरेर अहिले एकजना सरले भन्नुहुन्थ्यो मेरो त स्टप भएन भन्नुभएको थियो नि, त्यो डिफिकल्टी चाहिँ यहाँबाट के हुन्छ समाधान हुन्छ। र हामीले एनिमेसन
सर यो स्टार्टबाट मेरो आयो, स्टार्ट गर्दाखेरि सर इरर भन्छ, अनडिफाइन्ड भेरिएबल अल्फा भनेर आयो सर, स्टार्ट नै भएन।
तपाईँले त्यहाँ चाहिँ के छ अल्फा त्यहाँ केही इरर भएको हुनुपर्छ, त्यसो भनेदेखि त लेख्ने क्रममा भएको हुनुपर्छ होइन गणेश सर?
हजुर एकदम सर, एकदम।
ए सर
कुनै ठुलो क्यापिटल लेटर भएन
नत्र भनेदेखि त त्यस
अल्फा वान भनेर आएको छ सर, त्यही हान्नु पर्ने रहेछ के हो सर?
होला।
अल्फा हान्न पर्यो नि म्याडम, अल्फा एङ्गल अल्फै हान्न पर्यो, ट्यु फल्स केही बिग्रिया भएदेखि होइन, स्पेलिङ पनि हुँदैन।
हजुर।
त्यसले गर्दा फेरि त्यो ब्राकेटहरू चाहिँ के भएको छ त्यसमा चाहिँ नो इरर बनाउनु पर्यो क्या। नो इरर भएपछि चाहिँ अब आउँछ नत्र आउँदैन।
त्यसलाई डिलिट गर्ने कसरी सर?
हजुर गणेश,
मेरो पनि सेम प्रब्लम भएको छ।
त्यसलाई त त्यहाँ क्लोज गर्ने हटाउने चाहिँ क्रस चिन्ह होला नि म्याडम। त्यो के यहाँ आइसकेकोलाई डिलिट गर्ने
होइन स्टार्ट र स्टपमा हो त्यो बटनलाई। हजुर
हो, त्यो बटन त्यही बटनमा गएर क्लिक गर्नुहोस्, अनि त्यहाँ चाहिँ एउटा अप्सन बक्स आउँछ, अप्सनमा डिलिट छ, डिलिट गरिदिएपछि भइहाल्यो।
त्यो डिलिट अप्सनै नआउने रहेछ मेरोमा त।
नहुन किनकि जियोजेब्रा 5 नै होइन र हजुरको नि, त्यहाँ चाहिँ त्यो क्लिक गरेको भएन, त्यस
हो त्यो इरर भएपछि त्यस्तो हुँदो रहेछ के सर?
नहुनु पर्ने हो खै।
मिन सर,
किनभने यहाँ त सरलाकै आइराखेको, जस्तो मेरोमा सरलाकै आइराखेको छ, हाम्रो क्लिक गराइ मिलेन भने पनि त्यस्तो नपर्छ, त्यस्तो हो भने।
मिन सर,
हजुर सर।
म सर स्कुल जानुपर्छ सर।
ए अब आउटिङ हुन्छ गणेश सर, म भने ए गणेश सर,
अनि सर र सर मलाई एक मिनटमा सर र भनिदिनु न है। एक मिनटमा सर र अल्जेब्रा भ्यूको सर र भनिदिनु सर। अनि
हजुर सर।
त्यो एकचोटि अल्जेब्राको बारेमा सरले एकचोटि भनौँ त सर, सरको जिज्ञासालाई
विक्रम सरले अल्जेब्राको के सोध्नु भएको विक्रम सर भन्नुहोस् त।
सर त्यो अल्जेब्रा भ्यूमा गएर डिफिनेसन भ्यू गरेर अनि जस्तो यो ट्रायङ्गल गराइयो स्टेप वानमा, अनि त्यसपछि एङ्गल बनाइयो, अनि यो जस्तो निलो सेक्टर बनेछ नि सर, त्यो कसरी भयो अलि म कन्फ्युजन भएँ।
ए हजुर हजुर। मिन सर त्यहाँ सरले मैले एनोटेट गरिदिन्छु, त्यहाँ जानु होला है त मिन सर।
यो प्यारल लाइन बनाएको त म बुझेको छु।
ल ल ल ठिक छ ठिक छ।
त्यहाँ क्लिक गर्नुहोस् त सर एकपटक,
फेरि यहाँ अल्जेब्राको चाहिँ हाम्रो चाहिँ राइट टर्न एरो हेडमा हजुर
त्यहाँ क्लिक गर्नुहोस्।
गरियो सर, गरियो सर, गरियो।
अनि अनि त्यस पछाडि सरले यतापट्टि यो यसमा क्लिक गर्नु त, यो डाउन एरोमा।
एफएक्स भन्ने, एफएक्सको डाउन एरो
फङ्सनमा फङ्सन, हजुर
हजुर क्लिक गर्नु होला।
हजुर गरियो सर, गरियो।
यसलाई डेफिनेसनमा राखिदिनु भयो भने
ए ल ठिक छ सर, ल
यहाँ जे गरिएको थियो त्यो आउँछ।
डेफिनेसनमा अलिक ठुलो बनाइदिनु न है सर, यो अलिकति तानेर।
अनि फेरि सर एकचोटि त्यहाँ क्लिक गरिदिनुहोस् त,
ल सर ठिक छ सर, ल ल भयो सर।
अर्को बिचमा पनि।
हजुर फेरि यो चाहिँ बिचमा, हजुर
अनि त्यसमा त कन्स्ट्रक्सन अर्डर नै छ सर।
जाने आऊ अब आज कसको पालो हो?
कन्स्ट्रक्सन अर्डर भनेको चाहिँ हामीले सुरुमा के काम गरियो, सुन्नुहोस् त सर म्यामहरू।
हो सर, भयो सर।
कसको?
त्यो यसो म स्क्रिनसट गर्छु कि सर, त्यसलाई हटायो भने।
ल सर, ल छोडिदिउँ सर, त्यसो भए
त्यही पनि विक्रम सर हामी आज भिडियो नै राख्छौँ, तपाईँको मेलमा भिडियो आउँछ सर।
त्यो हाजिरीको के सर, एकचोटि फेरि हालिदिनु न सर हाजिरीको लागि च्याटमा है।
आउँछ सर। ल ठिक छ सर।
ए हुन्छ सर।
अनि विक्रम सर भयो, हजुरको जिज्ञासा क्लियर भयो है?
ठिक छ सर, ठिक छ, thank you very much.
ल ठिक छ सर। गणेश सर, अब मैले एउटा स्क्रिन सर म्याडम यसमा केही जिज्ञासा भए राखौँ, नभए म एउटा स्क्रिन सेयर अनि त्यसपछि आजको तर्फ हामी जान्छौँ है।
हजुर सर। हजुर।
अब 5-7 मिनटमा टुङ्ग्याउँछौँ। त्यति सर म्याडमले वेट गरिदिनु होला, म एउटा देखाउँछु है। म एउटा देखाएँ, त्यसपछि हामी छुट्छौँ भने। अब म पनि स्कुलै जाने हो। अब आज हाम्रो स्कुलमा चाहिँ नि हाम्रो चाहिँ ट्रेनिङ छ, त्यो ट्रेनिङमा पनि अब भिन्न पर्छ। अब आज पोइन्ट सम्बन्धी छ हाम्रो पनि विद्यालयमा। स्क्रिन सेयर हुँदैछ मेरो यो के अरे फाइल खोल्नलाई अलिकति गाह्रो मान्छ, एक मिनट। जियोजेब्राको फाइल एउटा कुरो अलिक ढिलो खुल्छ, फेरि मेरो ल्यापटप चाहिँ अलिकति समस्या आइरहेछ क्या, यो धेरै चलाइयो, धेरै फाइल छ, अनि त्यो भएर अपोजिट त मैले अहिले देखेँ होइन।